धेरै मान्छेलाई चाहिँ लाग्यो कि अब बुद्धै हो हैन, नयाँ बुद्ध, कपाल पनि पालेका छन् हैन, रुखको फेद पनि बसेका छन्, केही खाएका छैनन्। सामुदायिक वनभित्र चाहिँ तपाईँको चाहिँ सार्वजनिक वनभित्र बाह्रमा सयौँ रोपनी जग्गा, सयौँ रोपनी जग्गा त्यहाँ तपाईँको चाहिँ वनै चाहिँ तपाईँको सखा बनाएर चाहिँ त्योभित्र आश्रम बनाएको थियो। धार्मिक खोल ओढेर चाहिँ आर्थिक अपचलन गर्ने र यौन शोषण गर्ने धन्दा चाहिँ अहिले फर्स्ट आएको छ, जहाँ पनि त्यही छ। हेर्नु।
स्वागत छ।
धन्यवाद, नमस्कार।
आफूलाई लिटिल बुद्ध भनेर चिनाउने गरेका रामबहादुर बमजन सिआइबीको नियन्त्रणमा पुगे, श्रीमती भेट्न पुगेका थिए। यो अनेकन कुराहरू छ। कति चाहिँ नि आनीहरूलाई बेपत्ता बनाएको अभियोग पनि छ। रामबहादुर बमजनको हरकत र उनलाई बल्ल तल्ल अहिले प्रहरीले लिएको नियन्त्रण, त्यो पनि फेरि दोस्रो तलामा थिए, हाम फालेर भाग्न खोजेका थिए भन्ने पनि कुराहरू आइरहेको छ। कसरी हेर्नुहुन्छ?
अब यो पहिलो कुरो त यो बाह्रमा उनी चाहिँ यो चाहिँ बौद्धत्व प्राप्त गर्नको निमित्त हैन, बुद्धत्व प्राप्त गर्नको निमित्त उनी चाहिँ जङ्गलमा बसेका थिए हेर्नुहोस् हैन। त्यति बेलै पनि चाहिँ अब धेरै मान्छेलाई चाहिँ लाग्यो कि अब बुद्धै हो हैन, नयाँ बुद्ध, कपाल पनि पालेका छन् हैन, रुखको फेद पनि बसेका छन्, केही खाएका छैनन् हैन, यी सबै कुराहरू परेको थियो। अब बिचमा मान्छेले धेरैले दर्शन पनि गरे, समिति बन्यो, के बन्यो हैन, चाहिँ त धेरै चाहिँ तपाईँको अर्थतन्त्रको चाहिँ आर्थिक कुराहरू पनि आयो त्यहाँ, अपचलनको कुरा आयो। पछि पछि हुँदा हुँदै त त्यहाँ त यौन हिंसाका कुराहरू समेत जोडेर आयो हेर्नुहोस्। अब धर्मको नाममा अब बुद्धले सुरु गरेको हेर्नुहोस् है, गौतम बुद्ध जो राजाको छोरा थिए हेर्नुहोस्, उनले दरबार छोडेर चाहिँ तपाईँको शान्तिको निमित्त, सम्पूर्ण चाहिँ तपाईँको मानव जातिको निमित्त भनौँ न अझै होइन, कसरी चाहिँ किन दुःख पाउँछन्, किन मान्छे मर्छन् होइन, किन मान्छे रोगी हुनपर्छ, यो टाइपको चाहिँ तपाईँको चिन्तनको कारणले गर्दा उनी चाहिँ तपाईँको तपस्वी भए र अन्तमा बुद्ध भएर आए हेर्नु।
हजुर।
अब आज त्यसकै नक्कल गरेर अब कसैले चाहिँ म बुद्धत्व प्राप्त गर्छु, म बुद्धको रूप हो अथवा लिटल बुद्ध भनेर नामकरण दिन्छ र दशक पनि नबित्दै हेर्नुहोस् 2-4 वर्षकै बिचमा अझै भनौँ न होइन, यो किसिमको हरकतमा चाहिँ उनी देखिन्छन् भनिसके पछाडि त अझै कतिसम्मको कुरा आएको छ भन्दा त्यहाँ चाहिँ धेरै युवतीहरू बेपत्ता भएको, गाडिएको शवहरू गाडिएको यावत कुराहरू चाहिँ बिचबिचमा आएको थियो हेर्नुहोस्। हो त्यसले गर्दाखेरि अब उनी अब यो बेलासम्म बेपत्ता थिए, 5-7 वर्षको बिच बेपत्तै थिए।
हजुर।
अब बुद्ध भए त किन बेपत्ता हुन पर्ने थियो होइन, लिटल बुद्ध त किन बेपत्ता हुन पर्यो, सबैले मानिहाल्छ त होइन, संसारले मान्ने चिज हो। हो त्यस कारणले गर्दाखेरि अब उनको चाहिँ त्यो कर्ममा केही चाहिँ खोट थियो कि, त्यस कारणले नै चाहिँ सिआइबीले अनुसन्धान गर्यो हेर्नुहोस्। त्यहाँ उनलाई चाहिँ उजुरी पऱ्यो होला कतै न कतैबाट, उजुरी नपरिकन त अनुसन्धानै हुँदैन। भनिसके पछाडि अब त्यहाँ केही न केही नराम्रा कुराहरू भएका छन्, विकृतिहरू त्यहाँ देखियो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ अब कतिले राम्रै चाहिँ आर्थिक लाभ पनि प्राप्त गरे होइन, चाहिँ तपाईँको चाहिँ झम पारेका छन् त्यहाँ धेरै हेर्नुहोस् है, धेरै चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो उसलाई मान्ने अनुयायीहरूले धेरै चाहिँ सहयोग पनि गरेका छन्। अब त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै हिसाबले चाहिँ अब उनको त्यो बुद्धत्व प्राप्त गर्ने भन्ने कुरा चाहिँ नक्कली हो भन्ने लागेर नै होला चाहिँ तपाईँको सिआइबीले यो किसिमको निर्णय लिएको।
आजको दिनसम्म चाहिँ अब यो घटना अथवा भनौँ रामबहादुर बमजनका कतिपय हरकतहरू त यो 8-10 वर्ष यता नै मिडियामा छाएकै विषय हो। प्रहरी अहिलेसम्म किन चुक्यो होला? अहिले नै चाहिँ ठ्याक्कै चाहिँ सूचना नभएको कारणले चुकेको थियो र अहिले यसरी पक्राउ पर्यो, अथवा यसभित्रको कुरो चाहिँ के हुन सक्छ?
अब यस्तो हो, यो कुरा चाहिँ एकदम चाहिँ आश्चर्यजनक कुरो छ। अब प्रहरीले नेपालभित्रै भएको मान्छेलाई होइन पक्राउ गर्न सक्दैन, यत्रो समयसम्म गुपचुप बस्छ, अनि ठ्याक्कै यही बेलामा चाहिँ किन पक्राउ गर्छ भन्ने सन्दर्भमा अब के मान्छेको आशंका छ। अब यहाँ चाहिँ के आशंका छ भन्दा अब रामबहादुर चाहिँ तपाईँ बमजन लिटल बुद्धको तर्फबाट जुन किसिमको चाहिँ अहिले बौद्धिक धर्मको प्रचारहरू भइरहेको थियो, अब त्यो कारणले गर्दाखेरि चाहिँ किन भन्दा क्रिस्चियनमा जानेहरू पनि धेरै चाहिँ तपाईँको जनजाति दलितहरू छन्, बाहुनभन्दा नि बढी।
हजुर।
अब पाँच चार बाहुन होलान्, तर चाहिँ जातको हिसाबले त जनजाति र दलितहरू बढी चाहिँ छन् क्रिस्चियनमा जानेहरू होइन। अब कतै यो चाहिँ लिटल बुद्धलाई समातिसके पछाडि बौद्ध धर्मप्रतिको मान्छेको आस्था घट्ने र मान्छे चाहिँ उता क्रिस्चियन धर्मपट्टिको आस्था चाहिँ तपाईँ बढ्ने हो, त्यो पो हो कि कतै कतै चाहिँ तपाईँको चाहिँ यथार्थता चाहिँ यो भित्र लुकेको कुरा चाहिँ यो पो छ कि रहस्य चाहिँ भन्ने मान्छेलाई लागेको छ।
हजुर।
कतिपयको मैले स्ट्याटस पनि देखेँ होइन, आशंका गरेका कुराहरू देखेको छु। हो त्यस कारणले गर्दाखेरि अब यो धर्ममाथिको प्रहार पनि हुनसक्छ, एउटा धर्ममाथि अर्को धर्म चाहिँ तपाईँको हाबी भएर गरिएको प्रहार पनि हुनसक्छ। अब हामीले योभन्दा बढी त अब अनुसन्धान चाहिँ बाट चाहिँ अधिकृतहरूबाट अनुसन्धानको रिपोर्ट आएपछि बल्ल भन्न सक्छौँ।
अब रामबहादुर बमजनले त त्यहाँ सिन्धुलीमा, सिन्धुपाल्चोकमा कतिपय ठाउँहरूमा चाहिँ प्रशस्तै जग्गा, त्यो पनि सार्वजनिक जग्गा, जङ्गलको बिच भागमा रोपनी रोपनी नियन्त्रणमा लिने, दरबार बनाउने, स्विमिङ पुलदेखि सबै चाहिँ बनाउने यो खालका गरिरहेको कुराहरू आइरहेको छ। सरकारले त्यो पाटोमा चाहिँ अरूको सामान्य 1 इन्ची 2 इन्ची 1 फिट 2 फिटको पाटमा चाहिँ गएर कर्याप झ्याप बनाइहाल्थ्यो, यस्ता कुराहरूमा किन चासो दिएको थिएन होला?
अब यसमा पनि चाहिँ तपाईँको शङ्काको विषय चाहिँ हेर्नुहोस्, अब हामी यहाँ होइन, हामी यहाँ चर्चको कुरा गर्छौँ, मन्दिरको कुरा गर्छौँ होइन, सडक खन्दै जाँदाखेरि अलिकति दायाँ बायाँ हुँदाखेरि मन्दिर भत्काइदिन्छौँ होइन।
बाह्रमै त्यही कुरा छ होइन?
अब चर्च र मन्दिरकै धरानमा त्यत्रा कुराहरू आयो, तर सामुदायिक वनभित्र चाहिँ तपाईँको चाहिँ सार्वजनिक वनभित्र बाह्रमा सयौँ रोपनी जग्गा, सयौँ रोपनी जग्गा त्यहाँ तपाईँको चाहिँ वनै चाहिँ तपाईँको सखा बनाएर चाहिँ त्योभित्र आश्रम बनाएको थियो। अब वनभित्र घर बनाउनु मिल्छ कि मिल्दैन, आश्रम बनाउनु मिल्छ कि मिल्दैन, एउटा त्यो भयो। अरू अरू जिल्लामा पनि त्यही हिसाबले चाहिँ सार्वजनिक जग्गा हडपेर चाहिँ त्यो किसिमको गरिएको छ। फेरि अरू ठाउँमा पनि सरकारले निर्णय गरेर नदिया होइन, जस्तै ओसो तपोवन छ त होइन, त्यो पनि जङ्गलैभित्र छ, राष्ट्रिय निकुञ्ज हो त्यो पनि हेर्नुहोस् होइन। उता चाहिँ तपाईँको चाहिँ उता के अरे हाम्रो यो चाहिँ हाम्रो सिद्ध बाबा होइन, उहाँको नै धाम छ त्यो हेर्नुहोस्, त्यत्रो चाहिँ होइन कोशीको छेउमा 70 बिघा जग्गा त्यो सरकारले निर्णय गरेर दिया भन्ने छ हेर्नुहोस्।
हजुर हजुर
हो त्यस कारणले गर्दाखेरि अब कतिपय कुरा चाहिँ सरकारले निर्णय गरेर दिएका कुराहरू छन् होइन, अरू अरू बाबाहरू पनि छन् होइन, उहाँहरूलाई पनि आश्रम दिएको छ।
हजुर
अब त्यो दिन मिल्ने नमिल्ने त्यो एउटा कुरो छ हेर्नुहोस्। किन भन्दा किन फास्ट ट्र्याकबाट दिइयो हेर्नुहोस् है, जङ्गलभित्र आश्रम बनाउन फास्ट ट्र्याकबाट दिइन्छ, फेरि जङ्गलभित्र कङ्क्रिट बनाउन पाइँदैन, कङ्क्रिट बनाएर चाहिँ भवन निर्माण गर्न दिइन्छ। ओसो तपोवनमा त्यही छ हेर्नुहोस्, त्यो त 15-16 रोपनी जग्गा त्यहाँभित्र चाहिँ तपाईँ जङ्गलभित्र कङ्क्रिट घरहरू बनाएको छ हेर्नुहोस्। तर नेताहरू त्यहीँ पुग्छन्, कर्मचारीहरू विशिष्ट कर्मचारी त्यहीँ पुग्छन् ओसो तपोवनमा, पूर्व प्रधानमन्त्रीहरू त्यहीँ पुग्छन् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ पनि अब यो कस्तो छ भन्दा धर्मगुरु भइसके पछाडि यो धार्मिक आडम्बरमा क्या के मान्छेले चाहिँ फाइदा लिएका छन्, आर्थिक फाइदाहरू लिइरहेका छन् हेर्नुहोस्।
हजुर
एउटा व्यक्तिलाई देखाउने हेर्नुहोस्, अनि त्यसको नाममा अरूले फाइदा लिने हो।
हजुर हजुर
यो प्रचलन चाहिँ नेपालमा छ, अरू अरू पनि भक्तपुरतिर पनि यस्ता किसिमका आश्रमहरू धेरै छन्, सरकारले निर्णय गरेर दिएको छ हेर्नुहोस् है। फेरि आश्रमहरू के हुँदो रहेछ भन्दा यता चाहिँ समाज कल्याण अन्तर्गत दर्ता भएको हुँदो रहेछ फेरि एनजिओ ग्रुपमा, यी सबै आश्रमहरू एनजिओ हो हेर्नुहोस्। अब एनजिओलाई चाहिँ तपाईँको सरकारले जग्गा दिन्छ हेर्नुहोस्, त्यो ओसो तपोवन एनजिओ नै रहेछ हेर्नुहोस्, हेर्दा डकुमेन्ट हेर्दाखेरि सबै कुरा सरपष्ट भएको थियो भनेपछि यो पनि त्यस्तै हो हेर्नुहोस् चाहिँ तपाईँको।
हजुर
तर के भन्दा अब छोटो समयमा उनले चाहिँ तपाईँको ध्यान त गरे हेर्नुहोस् होइन, अब त्यो त अब चाहिँ तपाईँ एउटा शक्ति त होला, हामी सक्दैनौँ नि त्यो काम गर्न त, हामी सक्दैनौँ हेर्नुहोस्, हामी 2 घन्टा पनि एक ठाउँमा बस्न सक्दैनौँ। तर उनी चाहिँ तपाईँको चाहिँ हप्तौँसम्म, महिनासम्म, वर्षौँसम्म चाहिँ तपाईँको ध्यान गरेर बसे हेर्नुहोस्, त्यो चाहिँ छ। तर त्यो भयो भन्दैमा धार्मिक चाहिँ आडम्बर, धार्मिक खोल ओढेर चाहिँ आर्थिक अपचलन गर्ने र यौन शोषण गर्ने धन्दा चाहिँ अहिले फर्स्ट आएको छ, जहाँ पनि त्यही छ हेर्नुहोस्। हरेक चिज तपाईँ आश्रममा देख्यो नि हेर्नुहोस्, अब त्यत्रा त्यत्रा चाहिँ तपाईँको चाहिँ ऊ छ, ती पनि चाहिँ बाबाहरू सबै चाहिँ तपाईँको चाहिँ बलात्कारमा परे, बलात्कारी बाबा भनेर चाहिँ तपाईँको परिचित छन् हेर्नुहोस्। अब उनलाई चाहिँ राज्यले पनि कानुन चाहिँ तपाईँको दायरामा ल्याउन सकेन, केही समय यसो थुने जस्तो गरेर त छोडिदिइहाल्यो हेर्नुहोस्। अब सन्दीप लामिछाने र पल शाहलाई सम्झी सम्झी ठोक्छ हेर्नुहोस्, सम्झी सम्झी ठोकिरहेको हुन्छ, तर बाबालाई चाहिँ तपाईँ परमार्थ हुँदा पनि चाहिँ छैन हेर्नुहोस्, उसले उन्मुक्ति पाउँछ, कानुनभन्दा माथि हुन्छन् यिनीहरू, गेरु वस्त्र लगाउने बित्तिकै त्यो परिस्थिति छ। हो त्यही अब यसमा पनि यो चाहिँ तपाईँको सरकारी जग्गा हडप्ने विषय, सार्वजनिक जग्गा हडप्ने विषय, जङ्गलभित्र आश्रम बनाउने विषय, यो चाहिँ तपाईँको राज्य निकम्मा भएर अथवा राज्य नै तपाईँको चाहिँ आर्थिक रूपले अब त्यहाँ के हुनसक्छ प्रलोभनमा परेर चाहिँ यो गरेको हुनसक्छ। होइन भने यसरी कुनै पनि धर्म अथवा चाहिँ तपाईँको आश्रम यस्तोको निमित्त चाहिँ जङ्गलै फडानी गरेर दिन चाहिँ हुँदैन।
यो अब एउटा पाटो थियो। अब राष्ट्रिय राजनीतिका अरू विषयहरूमा प्रवेश गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अम्बरबहादुर विष्ट कोशीमा निर्विरोध सभामुख। अब निर्देशक समितिका उहाँ चाहिँ लोहनी त्यो खबरदार त्यो पद छोडिहाल भन्न थालेका छन्।
पार्टीभित्र त्यो ल्याङफ्याङ परिस्थिति छ। फागुन 1 गतेबाट सङ्घीयता, गणतन्त्र समग्र व्यवस्थै ढाल्ने भनेर समग्र पार्टी आन्दोलनमा उत्रिँदैछ। राप्रपाको यो के खालको चाहिँ नि परिस्थिति हो यो?
यो परिस्थिति होइन, राजेन्द्र लिङ्गदेनको असली चरित्र नै यही हो। र यसपालि पनि राजेन्द्र लिङ्गदेनले यो जाडोमा ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई चिसै पानीले नुहाइदिए, चिसै पानीले। हेर्नुहोस् त कसरी कामे आउलान् अहिले बिचरा। र मैले हिजोबाट त के भने भन्दा यो राजाको एजेन्डा बोकेर जो सडकमा हिँड्छ नि, ज्ञानेन्द्रले तुरुन्त निर्मल निवास बोलाउँदै पिडुनाको मासु हाने हाने हुन्छ कि यो राप्रपावालाहरूलाई चाहिँ। हेर्नुहोस्, यो राज संस्था बेच्नेहरू हेर्नुहोस् त, राजाको नाम बेचेर फेरि चाहिँ बाटाको मादल जस्तो क्या, जसले नै आउँछ राजतन्त्र भन्छ, चड्याङ्ग हान्छ, आफ्नो गीत गाउँछ, चड्याङ्ग हान्छ, आफ्नो गीत गाउँछ, यो सुहाउँछ। र मैले हिजोबाट के देखेँ भन्दा अब बागमतीमा त अरू अस्ति नै सभामुख पाइसकेको थियो होइन, त्यही दिनबाट मैले भनेको यो चाहिँ दोस्रो कमल थापा हो। कमल थापाले 70मा 24 सिट घरल्याम्मै पार्यो, राजा छोडिगयो। हेर्नुहोस्, अब उसले अहिले 12-13 झम्मै पार्यो, छोडिदिन्छ। त्यहाँ त प्रचण्ड शेरबहादुर ओलीले भन्दा पनि यो गणतन्त्र ओन गरेको चाहिँ मलाई के लाग्छ भन्दा यो राजेन्द्र लिङ्गदेनले हो।
अनि देखाउने बेला राजा
देखाउने बेला राजा, जनतालाई देखाउने बेला राजा। हेर्नुहोस्, यस्तो फटाइ गर्न मिल्छ भने क्या, यस्तो फटाइ पनि राजनीति हुन्छ।
होइन, यो होइन, यो संविधान काम छैन भन्ने बाहिर जनतालाई भन्ने, संविधान बमोजिम चाहिँ सभामुख यस्ता पदहरू पायो भने सर्लक्क जाने, यहाँ केन्द्रमा पनि एउटा संसदीय समितिको सभापति कर्यापज्याप बनाइहाल्ने, त्यसमा शपथ ग्रहण गर्ने संविधान बमोजिम, अनि संविधानले तोकेका दायित्व जिम्मेवारीहरू पुरा गर्छु भन्ने, अनि बाहिर आएर चाहिँ यो संविधान काम छैन, यो व्यवस्था फाल्न र आन्दोलन गर्नुपर्छ भन्ने।
अनि यो अब मैले यो अन्तिम भन्छु, हेर्नुहोस् है, यो राप्रपाका समर्थकहरूलाई, राजेन्द्र लिङ्गदेनलाई चाहिँ तपाईँको चाहिँ अब राजा ल्याउँछ राजेन्द्र लिङ्गदेनले भन्नेहरूलाई, जुन दिन राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री हुनको निमित्त हेर्नुहोस् प्रचण्ड सरकारमा गयो, त्यही दिनबाट उसले राजतन्त्रको एजेन्डा छोड्यो। यति त बुझ न। हेर्नुहोस्, यता उप प्रधानमन्त्रीको शपथ राष्ट्रपतिबाट लिने, अनि त्यही दौरा सुरुवाल लाएर फेरि निर्मल निवास छिरेर महाराज राजा फर्काउनु पर्छ भन्ने, अनि गाडा चढाउनु पर्दैन भने के गरे क्या यो? यता राष्ट्रपति शपथ लिने, त्यही चाहिँ दौरा सुरुवाल लाएर चाहिँ राजा भाटा गएर निर्मल निवास गएर चाहिँ महाराज अब राजा फर्काउँछु म भन्ने। हेर्नुहोस् त, ज्ञानेन्द्रले पनि यस्तो कुरा पत्याउने, कस्तो चाहिँ तपाईँको चाहिँ उहाँको पनि यो छैन कि अब गिदी, मलाई त्यस्तो लाग्न थाल्यो क्या। यति कुरा त कमसेकम उहाँले पनि बुझ्न पर्दैन, अब मलाई छोड्यो भन्न पर्दैन। कमल थापाले हिजो त्यही गरे होइन, ओलीको चाहिँ बुई चढेर उप प्रधानमन्त्री खाइसके पछाडि अस्ति चाहिँ के भन्यो कमल थापाले, मैले छोडी राजा भनेन, फेरि राजा चाहियो रे अहिले फेरि। हेर्नुहोस् केही गर्नुपर्ने छ हो त्यस्तो। अब अहिले पनि राजेन्द्र लिङ्गदेनको चरित्र पनि त्यही देखियो। पहिलो कुरो त राजेन्द्र लिङ्गदेनको आफै जितेर कसरी आए भन्दा एमालेको मत खाएर जितेर आए।
अहिले नि एमालेकै मतले सभामुख खाए।
अहिले पनि एमालेकै मतले। राप्रपाभित्र राजेन्द्र लिङ्गदेन मात्रै हो अर्काको मतले जित्न परेको, नत्र अरू सबै आफ्नै मतले जितेर आएछन्। हेर्नुहोस्, ऊ ज्ञानेन्द्र शाह जुम्लाबाट आफ्नै मतले एकल मतले जितेर आए, अरूहरूले एकल मतले जितेर आएछन्। राजेन्द्र लिङ्गदेन जो पार्टीको अध्यक्ष छ उसैलाई अर्काले चाहिँ जिताएर पठाइदिएछ भने अनि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा चाहिँ राजा आउँछ भनेर हामीले पत्याउनुहुन्छ। राजेन्द्र लिङ्गदेनलाई त ओलीले जे भन्छन् त्यही हो। हेर्नुहोस्, ओलीको चाहिँ भाइ हो राजेन्द्र लिङ्गदेन भनेको, भाइ माले हो के। अब राप्रपा भनेको राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपा रहन्छ भने त्यो राप्रपा भनेको चाहिँ भाइ एमाले हो।
अनि त्यसो भए फागुन 1 गतेदेखिको उनीहरूले घोषणा गरेको आन्दोलनको के हो त अब?
के आन्दोलन हुन्छ देख्नु भएन? अस्ति तस्बिर हेर्नु भएन? तस्बिर आफै बोल्छ त, भुटो भैरवमा देख्नु भएन राजासँग खिचेको तस्बिरमा रविन्द्र मिश्र मुसुक्क हाँसिया छन्, धवल शमशेर हाँसिया छन्, दीपक सिंह अलिअलि हाँसिया छन्, बुद्धिमान तमाङ र राजेन्द्र लिङ्गदेन त ठुस्स परेर देखाइदिन्छ अनुहारै। हेर्नुहोस् कहाँ आन्दोलन गर्छन् यिनीहरूले। हेर्नुहोस्, म जस्तो मान्छे, म ज्ञानेन्द्र शाहीको ठाउँमा म हुन्थेँ भने नि तत्कालीन अर्ली अधिवेशन चाहिँ आह्वान गरेर राजेन्द्र लिङ्गदेनलाई भक्क कुर्सीबाट निकालेर आफू चाहिँ पार्टी अध्यक्ष हुन्थ्यो क्या। कमसेकम ज्ञानेन्द्र शाहीले त राजै चाहियो भनिरहेछन् नि त। हेर्नुहोस्, तर यिनले त राजामा व्यापार गरे क्या। राजा भन्ने ट्रेडमार्कमा राजेन्द्र लिङ्गदेनको व्यापार अपार सफलता छ, त्यो व्यापारको अपार सफलता केही समयको लागि छेडीको निमित्त। हेर्नुहोस्, यता समितिको सभापति खाने, उता चाहिँ तपाईँको अब एक नम्बर प्रदेशमा चाहिँ सभामुख, कोशी प्रदेशमा, यता चाहिँ बागमतीमा सभामुख। अब आउँछ नेपालमा सङ्घीयता, अब राप्रपाले फाल्छ, कहिले फाल्छ भन्दा एउटा मुख्यमन्त्री माग्छ उसले, अनि मुख्यमन्त्री गएपछि नि राप अनि सङ्घीयता जान्छ होला। अनि त्यसपछि अनि केन्द्रमा फेरि मन्त्री माग्छ होइन, अनि प्रचण्डले फेरि उप प्रधानमन्त्री सहित ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेनलाई, अनि ऊर्जा राज्य मन्त्री जुङ्गे बड्डालाई होइन अर्को, अनि त्यस पछाडि सहरी विकास मन्त्री विक्रम पाण्डेलाई दिएपछि, अनि फेरि अर्को कुन आयोजना छ सिक्टा सिँचाइ आयोजना जस्तै कालिका कन्स्ट्रक्सनको, त्यसमा घुलनशील माटो टाइपको होइन प्रकरण भाग 2 हुन्छ।
त्यसपछि घुलनशील माटो।
अनि त्यस पछाडि चाहिँ अनि अरबौँ अरबौँ झ्वाम पार्छन्, अनि त्यस पछाडि नेपालमा फेरि राजसत्ता फर्किहाल्छ। त्यो हो उनीहरूको चरित्र चाहिँ।
खैर यो नेपालको राजनीतिक दलहरूको चरित्र नि, जस्तो माओवादीभित्र विधान मस्यौदामा अहिले 34 वर्ष भयो प्रचण्डले नेतृत्व गरेको, अझै 8 वर्ष नेतृत्व लिन पाउने गरेर यो खालको तर्कहरू आइरहेको छ। जबकि आजै समाचार माध्यममा के विषय आइरहेको छ भने फ्रान्समा 34 वर्षकै युवालाई चाहिँ प्रधानमन्त्री बनाइयो। नेपालमा यो पुस्तान्तरण युवा पुस्ताले हुने कहिलेतिर होला यो?
मलाई आज कसम मैले हिजो बेलुका हेरेको न्युज होइन, आज रातभरि मलाई यो कुराले चिमोट्यो। हेर्नुहोस्, फ्रान्स जस्तो देशमा 34 वर्षको मेरो भाइ रहेछ क्या केटो, हेर्नुहोस् मभन्दा नि भाइ, हेर्नुहोस् त। अब हामीलाई यहाँ अझै पत्याउँदैन यिनीहरूले। हेर्नुहोस्, त्यहाँ त्यस्तो विकसित देशमा 34 वर्षको केटो प्रधानमन्त्री भएर आयो। अब हाम्रो यहाँ 84 पुगेको देउवा पालो कुर्दैछ, 84 पुगेको देउवा पालो कुर्दैछ। ज्योतिषीलाई भन्दैछ, भन भाइ मेरो पालो कहिले आउँछ भनेर बसेको छ देउवा। हेर्नुहोस् त्यस्तो परिस्थिति हेर्नुहोस् त। अनि त्यो देश बन्छ भने क्या, अनि अब अरू पनि परिस्थिति त्यही छ, देउवाको मात्रै होइन क्या, ओलीको नि त्यही छ, झलनाथको पनि त्यही छ, माधव पनि पालो कुरेर बसेका छन्। हेर्नुहोस् प्रचण्डलाई तपाईँले भनिहाल्नुभयो अझै 8 वर्ष हान्न खोज्दैछन् उनी, हेर्नुहोस् पार्टीको अध्यक्ष हो। त्यस कारणले गर्दाखेरि हो कमसेकम सिक क्या, सिक्न पर्ने थियो, यिनीहरू कहिले सिकेनन्, पालै पालो घिच्या घिच्या छन्। अझै पनि हेर्नुहोस् त यत्रा चाहिँ तपाईँको चाहिँ कर तिरेका छन्, अहिले पनि आइरहेको छ है, कर यसरी उठिरहेको छ भनेर अब के गर्नुहुन्छ? हिजो चाहिँ हुम्लामा सुत्केरी 13 दिनको सुत्केरी प्लेन नपाएर चाहिँ मर्न पर्यो, 13 दिनको सुत्केरी समयमा प्लेन आइदिएन, 13 दिनको सुत्केरी मर्न पर्यो स्थिति छ। अब यहाँ काठमाडौँमा एकजना मेयरको चाहिँ तपाईँको श्रीमती सुत्केरी हुन गएको बाटोमा ट्राफिकले 1 मिनट रोकेको सिंहदरबार जलाइदिन्छु भन्न थालिसक्यो। भन्दै भन्दैनन् भन्नुहोस् त। हामीले यस्तो विभेद पनि हुनु हुँदैन। बिचरा त्यो सुत्केरीको श्रीमानले जो हिजो मृत्यु भयो उनले त म वडा कार्यालय जलाउँछु भन्ने नि हैसियत राखेर नि, राखे त खै सुनेनौँ हामीले, गरिबले सकेन नि बिचरा। हेर्नुहोस् त्यही त यो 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 भाष्य जुन छ नि, यो हुन त भौतिक रूपमा जलाउँछु भने होइन, यहाँभित्रको यो काम कारबाही तौर तरिका छ नि त्यसलाई चाहिँ म भस्म गर्छु भनेको। तर बालेन शाहले पनि त्यो हुम्लामा पनि यो म्यासेज पुर्याइदिनु पर्थ्यो नि, तौर तरिका त त्यहाँ पनि मिलाएर रहन्छ। हेर्नुहोस् हो, त्यस कारण यहाँ सबै कुरा झोकमा हुन्छ क्या होइन, यो सबै चाहिँ कुरा के चाहिँ तपाईँको नियतमा झोकमा आधारित हुन्छ। हेर्नुहोस् अब कसैले चाहिँ तपाईँको चाहिँ भनौँ न जनताको समस्या पिर मर्का भन्ने कुरा त घाममा सुकाइदिइहाल्यो नि यिनीहरूले त। हेर्नु त सुकाएन के बाँकी रहेर एक वर्षमा 16 लाख बाहिरिएछ युवा, हामी 19 महिना 24 लाख भन्थ्यौँ, ठ्याक्कै हो नै रहेछ। हेर्नुहोस् 71,000ले त पर्मानेन्टली देश छोडेछ, पर्मानेन्टली। अब यहाँ गोविन्द केसी टेप लाएर हिजो हिँडेको छ माइती घरमा, हस्पिटल खोल्न पाइँदैन भन्छ। 13,000 त तपाईँको ठुला रोगको उपचार गर्नलाई दिल्ली गएछन् नेपालीहरू, 13,000। हेर्नुहोस् अब यहाँ हस्पिटलमा चाहिँ तपाईँको चाहिँ यस्तो अवस्था छ। हेर्नुहोस् ऊ दुर्गा प्रसाईको मेसिन कुहिया छ, इलामतिर गएर फलाचा बसेर भात खानुपर्ने स्थिति आइसक्यो, तार होटलमा बसेर खानुपर्ने मान्छेहरू। हेर्नुहोस् हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै परिस्थिति के भन्दा यो लथालिङ्ग घरको भत्ताभुङ्ग चाल हो। हेर्नुहोस् कमसेकम सिक्न पर्थ्यो क्या। भारत त्यत्रो मुलुक छ, चिन छ त्यत्रो विकसित मुलुक, हाम्रो चाहिँ यत्रो मुलुक छ होइन, त्यो विकास चुइँदा पनि हाम्रो विकसित हुनपर्ने, हामी त्यो गर्दै गर्दैनौँ। खालि नेताको मात्रै भुँडी बढ्यो क्या। हेर्नु त नेताको भुँडीको साइज, त्यो चाहिँ तपाईँको चाहिँ टेलरको चाहिँ मास्टरले त्यो नाकमा भ्याउँदैन उसको भुँडी कम्मर, हेर्नुहोस् त्यत्रो भइसक्यो साइज। तर के गर्नुहुन्छ, जनता चाहिँ सुकुनास भइसक्यो, हेर्नुहोस् खान नपाएर मरिसक्यो, कुपोषणमा छन् जनताहरू, सुत्केरीले चाहिँ तपाईँको हस्पिटल पाउँदैन हो। त्यस कारणले गर्दाखेरि अब यो के भन्दा युवा पुस्ता, त्यही भएर हामीले भनेको युवा पुस्ता आउन पर्यो। जस्तै बालेन शाह, जस्तै बालेन पनि त्यही 32-34 होलान् होइन, 32 वर्ष, अब 84सम्म त्यही 36 वर्ष पुग्छन् उनी पनि हो, 35-36 वर्ष पुग्छन् होइन।
32 वर्ष।
हो यस्ता मान्छेलाई ल्याउनु पर्यो हामीले भनेको। तर के गर्नुहुन्छ, उनीहरूलाई खेदाए खेदै छ, ऊ पूर्वबाट हर्क साम्पाङलाई खेदाए खेदै छ, ठुङ्या ठुङ्गै छ, यता बालेन शाहलाई खेदाए खेदै छ, ऊ कर्मचारी आफ्नो छोरी हाल्दो रहेछ। हेर्नुहोस् त करारमा पर्किरै मिचेर ताला लाउनु, भोटै ताला लाउनु पर्यो। हेर्नुहोस् त प्रमुख अनि हेर्नुहोस् त, प्रमुख प्रशासनिक अधिकृतको कोठामा, सचिवालय प्रमुखको कोठामा भोटे ताल चलाउनु पर्यो, त्यो परिस्थिति भयो।
होइन, ताल चाहिँ लगाइदिए त अनि बालेन शाहको सचिवालयले।
यस्ता छन् हेर्नुहोस् कर्मचारीमा। हो, त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ। न्यून कमसेकम हामीले नयाँ पुस्तालाई एकपटक हेरौँ न भने ऊ रवि लामिछानेलाई खेद्या खेदैछ। हेर्नुहोस्, 12 भाइ लागेछ, अरू लागेछ, 12 दल लागेछ, गठबन्धन लागेछ, गठबन्धन बारेको प्रतिपक्ष लागेछ, झम्ट्या झम्टै छ, घरि के भनेको छ, घरि के भनेको छ। हेर्नुहोस्, अब आखिरीमा अब हिजो एउटा चाहिँ तपाईँको पेपर आइरहेछ, ग्यालेक्सी टेलिभिजनले त्यो चाहिँ तपाईँको सहकारीबाट ऋण लिने बेला बोर्ड बैठक बसेको रहेछ। बोर्ड बैठकको सिग्नेचरमा टेलिभिजनको अध्यक्ष जीबी राई बाहेक अरू कसैको साइन छैन। हेर्नुहोस्, एकापट्टि जीबी राईको साइन छ, उतापट्टि चाहिँ तपाईँको सहकारीको तर्फबाट साइन छ, रवि लामिछानेको साइनै छैन। अब बोर्ड बैठकमै लोन लिने सन्दर्भमै रवि लामिछाने चाहिँ त्यहाँ नमुचिसके पछाडि साइन नभइसके पछाडि नाम पनि छैन, सिग्नेचर नै छैन भनेपछि कसरी उनलाई दोष लाउनु? अब यसरी खेद्न थालेका छन्। यहाँ त युवालाई आउनै दिँदैन क्या, त्यो यो देश बन्दै बन्दैन क्या, यो बनाउने यिनीहरूको चाहिँ नियतै छैन। यो देश बन्ने भएको भए आजसम्म चाहिँ तपाईँको यो अवस्थामा रहन्छ मुलुक होइन क्या। हो त्यसले गर्दा यिनीहरूको इन्टेन्सन देश बनाउने छँदै छैन। यिनीहरूले अब देशलाई कहिले स्विजरल्यान्ड भने, कहिले सिङ्गापुर भने, हामीलाई सपना बाँडे, हामीलाई झुक्क्याए, आखिर अहिले हामीले पनि चाहिँ तपाईँको सम्झिने पानी छम्किने नै भयो त्यो कुरा पनि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यो विगतका यिनीहरूका भाषणहरू हेऱ्यौँ भने हेर्नु न कसरी चाहिँ मन चाहिँ कटक्क चाहिँ तपाईँको हुन्छ। हेर्नु भन्नुहोस् त, यिनीहरूलाई अनि हानु हानु लाग्दैन भने क्या। यिनका विगतका भाषण सुनिसके पछाडि अनि यिनलाई चाहिँ तपाईँको चाहिँ बाक्ला गाला चाहिँ फुटन गिर हान्नु मन लाग्दैन भने। तर परिस्थिति हेर्नुहोस्, यी झन् चाहिँ तपाईँको चाहिँ आर्थिक हिसाबले जर्जर भइरहेछ। हेर्नुहोस् त, अब यो राजाको सन्दर्भमा राजेन्द्र लिङ्गदेन त्यसरी चाहिँ उ गरे, हेर्नुहोस् मान्छेलाई झुक्क्याए, सबैलाई चोर भने। हेर्नुहोस् त, ए चाहिँ तपाईँको अब नेता आयो भने गाउँघरमा चोर आयो भन्छन् भने, अब अहिले सबभन्दा महाचोर त उनी आफै रहेछन्। हेर्नुहोस्, प्रमाणित भयो नि त। ओली प्रचण्ड शेरबहादुर भन्दा पनि चाहिँ तपाईँको चाहिँ त्यो महाचोर अथवा चोरको सरदार भन्ने हुन्छ क्या, चोरको सरदार चाहिँ त राजेन्द्र लिङ्गदेन रहेछन्, जुन कुरा हिजोबाट प्रमाणित भयो। हेर्नुहोस्, त्यसले गर्दा अब यिनीहरूको कसैको कुरा पत्याएर चाहिँ हामीले बिचरा हेर्नुहोस् त, त्यो हेमविक्रम सिलवाल भन्ने राजाले दर्शन भेट दिएन भनेर चाहिँ उहाँले आत्महत्या गर्नुभयो,
उहाँले देश यो संसार छोड्नुभयो।
संसार छोड्नुभयो। हामीलाई थाहा छ उनले चाहिँ तपाईँको 50औँ कार्यक्रम गरे, 50औँ 100औँ कार्यक्रम गरे हेर्नुहोस् आफ्नै खर्चमा, राजा चाहिन्छ भनेर। तर के गर्नुहुन्छ, त्यो वरिपरिकोले उनलाई भेट्नै दिएन। आखिर उनले चाहिँ तपाईँको आत्महत्या गर्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, ऊ त्यो श्याम सापकोटाले हेर्नुहोस् त, उनी पनि त्यो राजाको एजेन्डा बोकेर हिँड्ने मान्छे। हेर्नुहोस्, काङ्ग्रेसको सहमहामन्त्रीलाई गएर चाहिँ तपाईँ छप्काए। हेर्नुहोस्, बिचरा अहिले चाहिँ उनी धेरै समयदेखि त्यति बेला पनि डिप्रेसनमा थिए भन्ने सुनिएको छ। अब अहिले उनी जेलमा छन्। अब कसले वास्ता गर्छ उनलाई भन्नुहोस् त, कसैले वास्ता गरे होला, कसैले चाहिँ उनलाई चाहिँ जेलमा त्यो खानेकुरा पुर्यायो होला, अथवा चाहिँ मुद्दा कसरी लड्या होला, कसैले हेरेको छ त? हेरेको छैन। भने यो जब राजा आफैलाई म राजा हुन्छु भन्ने कुरा त्यो चाहिँ उनलाई दृढता हुँदैन र उनी चाहिँ फ्रन्टमा आउँदैनन्, तबसम्म यो राजा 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 भनेर कराउनुको मतलब रहन्छ। ऊ हेमविक्रम सिलवाल जस्तो ज्यान जानुपर्छ, त्यो के सापकोटा जस्तो चाहिँ जेलमा सड्नुपर्छ, श्यामबाबु सापकोटा।
श्यामबाबु सापकोटा जस्तो। खैर यतै हेर्दाखेरि चाहिँ डाक्टर गोविन्द केसी, कुनै जमाना थियो गोविन्द केसीको आन्दोलन भने पछाडि सञ्चार माध्यम, नागरिक समाज, मिडिया सबै यो चाहिँ नि एट गोविन्द केसीले फेरि आन्दोलन बस्नुपर्ने परिस्थिति, खबरदार सरकार भन्थे। सम्भवतः तपाईँ पनि त्यो फ्रन्ट लाइनमा तपाईँ पनि हुनुहुन्थ्यो। अहिले डाक्टर गोविन्द केसी मुखा ट्याप्प टेप टाँगेर एक्लै उभिन पर्ने, त्यहाँ अरू अनुयायी समर्थक केही पनि त्यहाँ चाहिँ देखिँदैनन्, एक्लै उभिन पर्ने त्यो पनि चाहिँ नि परिस्थितिमा पनि आन्दोलनै गर्न नपाउने परिस्थिति जुन खालको सिर्जना भयो। अझ पश्चिमतिर गएको बेलामा त धनगढीबाट त स्थानीय जागेर खेद्नै पर्ने परिस्थिति, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो त परिणामले देखाइसक्यो हेर्नुहोस् होइन। म पनि डाक्टर गोविन्द केसीको आन्दोलनमा I am with doctor KC भनेर गएको, हेर्नुहोस्, सेतो टोपी लाएर होइन, त्यो तपाईँको अनेक गरेर चाहिँ तपाईँको गएको।
हजुर
तर पछि बिस्तारै बुझ्दै जाँदाखेरि के देखेँ भन्दा त्यहाँ पनि चाहिँ तपाईँको अब उनी आफै त परिचालित होइनन्, आर्थिक हिसाबले पनि कुनै पनि हिसाबले कसैको प्रलोभन उनी परेकै छैनन्, त्यो त सत्य कुरा हो।
हजुर हजुर
तर कसैले उनलाई प्रयोग गर्यो, उनलाई उचालिदियो र आफूले फाइदा लियो। हेर्नुहोस्, त्यो एउटा समूह छ।
गोविन्द केसी कसैको प्रलोभन अथवा उचालिए त्यो
होइन, प्रलोभन होइन, प्रलोभन होइन, उसले प्रयोग गर्यो क्या।
प्रयोग गर्यो।
हेर्नुहोस् बिचरा प्रलोभन चाहिँ होइन। अब घडी पनि मेरो जस्तो चाहिँ फित्ता चुडिएको हेर्नुहोस् उहाँको, त्यो चाहिँ तपाईँको कपडा कहिले फेरिया देखिँदैन, त्यही छ। हेर्नुहोस् बैगमा 2 देखि 3 लाख भयो भने चाहिँ औषधि बोकेर झोला बोकेर कुदिहाल्छन् चाहिँ त उपचार गर्नको निमित्त। उनको व्यक्तिगत जीवनको कुरा गर्नु पर्दा चाहिँ उनी एकदम निष्ठावान मान्छे भनौँ न, अझै भन्नुपर्दा किसुनजीको टाइपको मान्छे के, सन्त मान्छे उनी, सन्त। हेर्नुहोस्, तर मान्छेले उनलाई प्रयोग गर्यो, उनी आफू प्रयोग भएको उनले बुझेनन्। हेर्नुहोस्, हिजो के हुन्थ्यो भन्दा आन्दोलन हुँदाखेरि गोविन्द केसी चाहिँ सडकमा आउने भन्ने बित्तिकै बिहान 6 बजीदेखि माइतीघर पुरै भरिसकेका हुन्थ्यो, 6 बजे। हेर्नुहोस्, त्यति मात्र होइन, माइतीघरदेखि मानेश्वरसम्म हेर्नुहोस् त्यहाँ युवा पुस्ता हुन्थ्यो पुरै युवा पुस्ता। अनि त्यो कसले पठाउँछ भन्ने नि मलाई थाहा छ, भन्दिनँ अहिले म होइन। त्यो एउटा चाहिँ तपाईँको त्यो एमबिबिएसको होइन इन्ट्रान्स सम्बन्धी पढाउने त्यो एउटा चाहिँ तपाईँको यहाँ शैक्षिक संस्था छ हेर्नुहोस्, त्यसले पठाउँथ्यो विद्यार्थी झ्याप्पै बिहान त्यहाँ पढाउनै छोडेर यता धकेलिदिन्थ्यो क्या। हेर्नुहोस्, ती नजिकै थियो होइन, त्यो सेतो घरबाट यता धकेलिदिन्थ्यो हेर्नुहोस्, त्यो गर्थ्यो। हामीलाई त्यो सबै कुरा थाहा थियो र आइहाल्थ्यो सबै, एकैछिन झराप्पै हुन्थ्यो, एकजना दुईजना हुनै पर्दैन, झ्याप्पै आउँथ्यो र त्यसरी आन्दोलन हुन्थ्यो। तर ती व्यक्तिहरू के रहेछन् त्यति बेला भन्दा नेपालका विद्यार्थीहरू विदेशमा पढ्न पठाउने विद्यार्थी बेच्नेहरू रहेछन् क्या, ठेकदारहरू त्यो रहेछ।
हजुर हजुर
नेपालमा पढाउनु हुँदैन, विदेश लखट्न पर्छ। त्यहाँ पढेर पास भएहरूले त नेपालको स्कलरसिपमा पढिहाले, बाँकी जो छन् उनीहरूलाई चाहिँ खेद्ने, त्यसको पनि जिम्मा आफै लिने क्या, त्यस्तो किसिमको ठेकदार, ठुलो ठेकदार हेर्नुहोस् त्यो रहेछ, यो पप्पु टाइपको क्या, त्यो रहेछ विद्यार्थी बेच्ने ठेकदार।
पढिहाले।
अनि उनीहरूले सबै चाहिँ पठाइदिने, विद्यार्थी पठाइदिने र आन्दोलन त्यसरी हुने। मै पनि चाहिँ तपाईँ एक दुई महिना चाहिँ तपाईँको चाहिँ दैनिक जसो गएँ हेर्नुहोस्, एक वर्ष चाहिँ तपाईँको त मैले नै एक डेढ वर्षै साथ दिएँ, डेढ दुई वर्षै साथ दिएँ उहाँलाई। तर जब बुझ्दै गयो भित्री कुराहरू, त्यहाँ पनि हुन्थ्यो कि गाई गाई हल्लाहरू, बुझ्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ प्रयोग हुनुभएको रहेछ। यो कन्सल्टेन्सीका मालिकहरू जो छ एमबिबिएसको इन्ट्रान्स पढाउने ठाउँका यी मालिकहरूले चाहिँ उनलाई प्रयोग गरेका रहेछन् भन्ने कुरा बुझिसकेपछि मैले त्यो चटक्कै छोडिदिएँ। त्यस कारणले गर्दाखेरि अब अहिले सबैले बुझे हेर्नुहोस्, उनकै कारणले गर्दाखेरि नर्सिङ कलेजहरू बन्द भएको कुरा सबैले थाहा पाए। उनकै कारणले गर्दा दुर्गा प्रसाई जस्तो मान्छेको हेर्नुहोस् त, एउटा नेपालको एउटा व्यवसायी हो नि त, गोविन्द केसीले नै माफिया बनाइदियो क्या, गोविन्द केसीले नै उहाँलाई माफिया बनाइदियो। हामीले भनेको त्यति बेला माफिया भनेर दुर्गा प्रसाईलाई हेर्नुहोस्, यसरी चाहिँ तपाईँको जनतामा जान्थेनन् उनी। हेर्नुहोस्, ठुला ठुला नेता भेट्थे, त्यो पनि ठुला ठुला नेतालाई टेबलमा राखेर मार्सी खुवाउँथे त्यति बेला, अनि हामीले नै माफिया भनेको त्यो बेला। हेर्नुहोस् त, गोविन्द केसीले भन् भनेपछि भन्नु परेन हामीले, गुरु जस्तो छ चेला त्यस्तो हुनु परेन। तर यथार्थमा के रहेछ भन्दा हामीले त्यो त त्यति बेला गल्ती गरेका रहेछौँ। अब अहिले त्यो कुरा सबै चाहिँ अहिले प्रमाणित हुँदैछ। अब भारतमा त अहिले हस्पिटलमा कस्तो समेत हुन्छ अरे भन्दा मैले हिजो मात्रै एकजना चाहिँ त्यहाँ साथीले भन्नुहुन्थ्यो, त्यो हेल्प डेस्क नै एउटा अङ्ग्रेजी भाषाको जान्ने, एउटा नेपाली भाषा जान्ने, एउटा हिन्दी भाषा जान्ने राखेको हुन्छ अरे क्या। नेपाली बिरामी धेरै भएर नेपालीलाई त नेपालीमै भन्नु पऱ्यो, हेल्प डेस्कमै नेपाली राखेको हुन्छ अरे हस्पिटलमा, हरेक हस्पिटलमा त्यस्तो परिस्थिति छ।
हजुर।
तर नेपालमा के छ भन्दा अब हस्पिटलमा छैन, बिरामी छैन, झिँगा धोबाएर बस्नु परेको छ। हेर्नु त्यो परिस्थिति भयो, किन डाक्टर छैन, नर्स छैन, हेर्नुहोस् अरबौँको सम्पत्ति नाश भएका छन्। हो, त्यस कारणले गर्दाखेरि गोविन्द केसी अब बिस्तारै एक्लिँदै गए। गेटा मेडिकल कलेजबाट त लखटिहाले हेर्नुहोस्, अनसन बस्न गएका थिए। अब यहाँ माइतीघरबाट पनि हेर्नु त दायाँ बायाँ उहाँलाई त पहिला त गाडीमा ल्याउने लाने पुरै त्यस्तो हुन्थ्यो क्या। हेर्नुहोस् कहाँबाट आउँथ्यो त्यो गाडी, हेर्नुहोस् है चाहिँ त। तर आज हेर्नुहोस् त लुखु लुखु झोला बोकेर आएको, अगाडि पछाडि तिनजना पो छ त, तिनजना मुखमा टेप टालेर बसेका छन्। हिजो त आफै एक्लै एक्लै परेछन् हेर्नु त। अलि अस्तिसम्म 9 जना थियो, पक्राउ पऱ्यो, हिजो त एक्लै परेछन्। हेर्नुहोस् त्यो परिस्थिति। त्यस कारणले गर्दाखेरि आन्दोलनको पनि समय हुन्छ होइन, कुन समयमा कुन किसिमको आन्दोलन आवश्यकता छ भन्ने कुरा जसले बोध गर्न सक्दैन त्यो मान्छे यसरी नै चिप्लिन्छ। हेर्नुहोस्
उहाँ त्यसो भए अहिले चाहिँ चिप्लेकै परिस्थिति हो।
होइन, उहाँ अहिले चिप्लेकै परिस्थिति हो। अब अहिले त म पनि क्या, म पनि उहाँलाई सक्दिनँ क्या। म के भन्छु भन्दा उहाँलाई अब यो मान्छे बुढो भयो भने निहुँ खोज्छ, गोरु बुढो भयो भने भिर खोज्छ भने जस्तो निहुँ खोजे जस्तो लाग्न थाल्यो क्या मलाई चाहिँ। किन भन्दा 1 खरब 47 अरब पैसा त चाहिँ तपाईँको चाहिँ यसपालि नि मेडिकल शिक्षाको नाममा गएछ बाहिर। हेर्नुहोस् त्यो पैसा त यहीँ हुन्थ्यो, यहीँ रोजगारी पाउँथ्यो। तर त्यो त उनकै कारणले भन्ने कुराले पुष्टि भयो। डाक्टर भीमरावलहरूले लेखे स्ट्याटस, हिजो भीमरावलहरूले नै समर्थन गर्थे डाक्टर गोविन्द केसीको हामी सडकमा हुँदाखेरि। हेर्नुहोस् अहिले उनीहरूले पनि विरोध गर्न थाले, अरू अरू पनि अत्याधिक मान्छेहरूले चाहिँ विरोध गर्न थाले। अहिले उनलाई साथ दिन कोही पनि सडकमा जाँदैन। त्यही गर्दा उनले यो आन्दोलनको मर्म बुझ्न पर्ने थियो क्या। आज उनले भन्नुपर्ने के थियो भन्दा, ल मेडिकल कलेज खोल्न दिउँ, देशभित्रै हो, उसले राज्यलाई कर पनि तिरोस्, तर कर्णालीको सुत्केरी पनि मर्न चाहिँ नपरोस् है। कर्णालीमा सिटामल भाँचेर सिटामल क्या एउटा टुक्रो पनि खान नपर्ने स्थिति जुन छ त्योबाट जनता मर्न नपरोस्, झाडे पाखला लाएर मर्न नपरोस्। जस्तै केएमसी हस्पिटलले चाहिँ बाहिर लैरहन्छ नि होइन, चाहिँ तपाईँ विभिन्न चाहिँ तपाईँको चाहिँ क्याम्पहरूमा होइन, त्यसरी अरू हस्पिटलले पनि जस्तै मनमोहनले पनि लगोस् हेर्नुहोस् होइन, चाहिँ तपाईँको अरू चाहिँ तपाईँको चाहिँ हस्पिटल काठमाडौँ युनिभर्सिटीका अन्तर्गत हस्पिटलले पनि लगोस् होइन, बिएनसीले लगोस्, यसरी लगेर चाहिँ तपाईँको चाहिँ सुविधा दियोस् भन्ने सन्दर्भमा चाहिँ उहाँले गर्न पर्ने थियो। अनि त्यो 10% पढाउनुको निमित्त निःशुल्क गर्नुपर्छ, त्यहाँ नेताको होइन, त्यहाँ वास्तविक गरिब पर्नुपर्छ भन्ने सन्दर्भमा गरेर त हामी नै गइहाल्थ्यौँ नि सडकमा होइन। तर के भयो भन्दा अब उनले भनेका एजेन्डा हस्पिटल विस्थापित गर्ने हो, नेपालमा एकजना डाक्टर नहुने हो। हेर्नुहोस् अब उनले भनेका माफियाहरू जुन छन् त्यो शब्द उनको शब्द, अब उनीहरूले चाहिँ आज त्योभन्दा बढी सेवा गरेका छन्। हेर्नुहोस् डाक्टर गोविन्द केसीको एजेन्डाभन्दा बढी सेवा गरिरहेछन्। ऊ मान्य डाक्टर सुनिल कुमार शर्माले त्यत्र बिरामी ल्याएर चाहिँ उपचार गरेर अस्ति निको बनाएर पठाउनु भयो। तपाईँहरू गएर अन्तर्वार्ता लिनु भएर चाहिँ भावुक भएर त्यो बहिनी रुवाको देख्दाखेरि हेर्नुहोस् त उपचार हुने रहेछ नि, तर जीवनभर उसलाई त्यसले चाहिँ पीडा दिइरहने थियो कि स्थिति। हेर्नुहोस् पिरोलिरहने, अनुहार पनि कुरूप हुने त्यो परिस्थिति थियो नि त। तर अहिले उनी चाहिँ हट्टाकट्टा भएर गइन्। अर्को क्यान्सरको पीडित त्यसरी आए हेर्नुहोस् सुनसरी विराटनगरतिरबाट, हेर्नुहोस् मोरङतिरबाट, उनलाई पनि उपचार गरेर पठाइदिनु भयो। मान्छेको जीवन त पायो नि होइन। यो विषयमा पो डाक्टर केसी चाहिँ तपाईँको चाहिँ आउनु पर्ने त आन्दोलनमा, तर उनी आन्दोलनमा त आउँछन्। अब यहाँ विद्यार्थीलाई पढाउन मिल्दैन, हस्पिटल खोल्न हुँदैन, नर्सिङ कलेज खोल्न हुँदैन। अस्ति चितवनबाट एक भारी चाहिँ तपाईँ एक झोला नर्सिङ कलेजका चाबी लिएर आउँदै थिए। हेर्नुहोस् यहाँ बुझाउनुहोस्, शिक्षा मन्त्रीलाई बुझाउनुको निम्ति
नर्सिङ कलेज बन्द भएका सञ्चालकहरू।
सबै सञ्चालकहरू हेर्नुहोस् है एक झोला चाबी बुझाउन आउँदै थियो। फेरि यो सबै फेरि शिक्षा मन्त्रालय अन्तर्गत पर्दो रहेछ, हेर्नुहोस् स्वास्थ्य अन्तर्गत होइन रहेछ हेर्नुहोस्। अनि सबै शिक्षा मन्त्रीलाई चाहिँ यो हामी बुझाउन आएको भनेर चाहिँ आउँदै थियो। अनि हामी चाहिँ अब विस्थापित भएर छोराछोरी विदेश छन् उतै जानु पर्यो, देशमा बस्न दिएन, देशमा काम गर्न दिएन। हेर्नुहोस् देशमा केही गर्छु भने रोजगारी दिन्छु भने यत्रो चाहिँ तपाईँको जोखिम लिएर बैङ्कको लोन चाहिँ तपाईँको टाउकोमा छ, गर्न दिएन राज्यले। हेर्नुहोस् अनि चाहे बुझाउनु परेन हो। त्यस कारण त अब अहिले यो आन्दोलन चाहिँ फितलो भयो। अब यतिखेर आएर चाहिँ डाक्टर केसीलाई हेर्नुहोस् त एकजनाले पनि समर्थन नगर्नु भनेको त हिजो सगरमाथाको हाइटमा पुगेको डाक्टर गोविन्द केसी आज एकैचोटि चाहिँ तपाईँको बेस क्याम्पमा झर्नु भनेको त, बजारिनु भनेको त उहाँले पनि यो कुरा बुझ्नुपर्छ नि। पढे लेखेका मान्छे हो, डक्टर हो, सर्जन हो, देश दुनियाँ बुझ्या मान्छे हो, 77 जिल्ला पुगेका मान्छे हो। हेर्नुहोस् त्यो राष्ट्रिय चाहिँ परिवार सबै थाहा भए मान्छे हो, एकदम तल्लो तहको हेर्नुहोस् है गरिबदेखि धनीसम्मलाई सेवा गरेका मान्छे उहाँले। हेर्नुहोस् मान्छेको जीवन यो भावना सबै कुरा बुझ्नुपर्ने हो। तर उहाँले अलि अलि लिपि गर्नुभयो क्या पछाडि।
हो, अब जसरी अहिले गोविन्द केसीको माहौल खस्किँदै गयो, राजनीतिक दलहरूको पनि हिजो जति बेला गणतन्त्र भन्दाखेरि वाइ वाइ एक किसिमको त्यति बेला पनि प्रचण्ड यताउता सबै थियो। अहिले क्रमशः सबै नेताहरूलाई प्याराग्लाइडिङमा चढेर पनि गाली नै गर्छन्। स्वयं प्रधानमन्त्रीको भनाइ पनि यो कस्तो भाष्य हो, तीनजना नेताको टाउका राख्ने, समाचारै पनि यस्तो आउने, नेता जनताले नि गाली गर्ने, यो खालको स्वयं प्रधानमन्त्रीकै भनाइ छ। यति धेरै आलोचना, यति धेरै चाहिँ नि हुनुको कारणको पछाडि चाहिँ राजनीतिक दलहरूलाई तिमीहरू सुध्र काम गर भन्ने थियो। तर अहिले राष्ट्रिय सभामा चुनाव हारेकाहरू, चुनाव हारेका मात्र होइन, जनताबाट तिरस्कृत भएकाहरूलाई राष्ट्रपतिले पुरस्कृत गर्ने गरेर तिनै चुनाव हारेकाहरूलाई जुन हिसाबले चाहिँ नि त्यहाँ मनोनितसम्मको परिस्थिति सिर्जना भयो, यो घटनाक्रमबाट के कुराहरू राजनीतिक दलहरूले चाहिँ नि पेश गर्न खोजेका हुन् जनताहरूलाई?
अब यो घटनाले के देखाउँछ भन्दा पहिलो कुरो त दलभित्रबाटै हुनपर्छ, जो भए पनि। हेर्नुहोस् दलभित्र बाहेक बाहिर कोही पनि राम्रा मान्छे छैनन् हेर्नुहोस्, र हामीले नै पटक पटक खाना पाउनुपर्छ, त्यो चाहिँ नेताहरूले देखाए। राष्ट्रिय सभा भनेको विज्ञहरू ल्याउने सभा हो क्या खासमा होइन। त्यहाँ चाहिँ तपाईँको यो प्रतिनिधि सभामा उठेका छलफलहरू हेर्नुहोस् है, र त्यहाँ भएका चाहिँ तपाईँको चाहिँ टिका टिप्पणी यी सबै कुराहरूलाई राष्ट्रिय सभाले अझै अध्ययन गरेर कङ्क्रिट बनाएर अनि चाहिँ तपाईँको ऐन नियममा लानुपर्ने। तर के भयो भन्दा राष्ट्रिय सभा भनेको त अब तपाईँ हामीले देखिहाल्यो, कोही जुम्रा पड्काएर बस्ने, हेर्नुहोस् जुम्राएर बसेका छन् कोही, हेर्नुहोस् कोही निरा छन्, घुर घुर घुरेर बसेका छन्, हेर्नुहोस् कोही। अब त्यो 65 भन्दा तलको कोही छैन, सधैँ त्यो वृद्धाश्रम जस्तो छ क्या त्यो त राष्ट्रिय सभा त सबै 65 माथिको मात्रै छ। अब वामदेव कतिको भन्नुहोस् त, भन्नुहोस् त तपाईँ आफै। अब अरू अरू त्यस्तै छन् लठोतहरू सबै चाहिँ तपाईँको गाडीबाट दुईजनाले झार्न पर्छ त्यहाँ त्यो सभा हलमा लाँदाखेरि, अनि उठ्न सक्दैन, फेरि दुई हात समातेर घिच्याएर ल्याएर गाडीमा हाल्नुपर्छ। त्यस्ता चाहिँ त वृद्धहरूलाई लगेर चाहिँ वृद्धाश्रम बनाइयो राष्ट्रिय सभा।
हजुर।
लान पर्ने त्यो विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई, युवैहरूलाई लए पनि हुन्थ्यो। प्रतिनिधि सभामा त्यत्र युवाहरू आए सांसद भएर होइन, विभिन्न क्षेत्रका अर्थतन्त्रका होइन चाहिँ तपाईँको परराष्ट्रका राजनीतिशास्त्रका यस्ता विज्ञहरू लगेर चाहिँ त्यहाँ राख्न पर्ने थियो। कानुनका विज्ञहरू हेर्नुहोस्, त्यहाँ त मस्यौदा बनाउने कुरा हुन्छ, त्यहाँ चाहिँ संशोधन गर्ने कुरा हुन्छ, हेर्नुहोस् काटछाट गर्ने कुरा हुन्छ। तर के गर्नुहुन्छ अब आँखा नदेख्ने यति बाक्ला चस्मा लगाएका, कान नसुन्ने, दाँत आधा आधी झरेको, अनि बोकेर लगेर कुर्सीमा राख्नुपर्ने, रोस्टमा जान 3 मिनट लाग्ने। अब त्यस्तालाई लगेर थुपार्ने भयो त्यहाँ यसपालि पनि। किन सिटोला भने कति वर्ष हो तपाईँलाई थाहा छ? 75को वरिपरि हो। अब उनी परे हेर्नुहोस्, अब अध्यक्ष हुने होला त्यहाँ राष्ट्रिय सभाको, अनि त्यो कुरा छ भनेपछि पछाडि
त्यही कुरा छ होइन, सङ्क्रमणकालीन न्याय टुङ्गाउने रे नि त अब अध्यक्ष भनेर उहाँ
अब यो चाहिँ तपाईँको यो सब भन्ने कुरा हो कि एउटा गीत छ नि, यी त सब भन्ने कुरा न हो भने जस्तो टुङ्गो नै भए यिनीहरूले आज 64देखि आजसम्म उहिले टुङ्गाइसक्नु पर्ने, यो टुङ्गिँदैन टुङ्गिँदैन। हेर्नुहोस् यो भन्ने मात्रै हो। अब अस्ति एक भाग एमालेलाई छुट्याइदिए भए टुङ्गिन्थ्यो रे, त्यही कुरा आयो होइन।
महागठबन्धन बनाउने कुरा थियो।
हो, एक भाग एमालेलाई राष्ट्रिय सभामा छुट्याइदिएको भए र महागठबन्धन मान्न चाहिँ तपाईँको प्रचण्ड शेरबहादुर माधव मानिदिएको भए यो चाहिँ तपाईँको टिआरसी चाहिँ सबै टुङ्गिन्थ्यो अरे। हेर्नुहोस् अब यस्तो छ, सबै कुरामा बार्गेनिङ छ क्या। अनि प्रचण्डले हामीलाई यस्तो भन्ने 20 लाख भन्ने, तिम्रो त मूल्य कमसेकम 50बाट 20मा मात्रै झऱ्यो, 10 चाहिँ तपाईँको चाहिँ 20 त छ नि, कमसेकम 30 घट्यो 20 त छ नि। जनताको त हेर त स्थिर छ आजसम्म 10को 10 छ। जनताको पाला पनि 10 लाख, आज पनि 10 लाख, तिम्रो त 20 पुगेको छ। यही हिसाबले भन्दा तिम्रो 2 लाख पनि नहुन पर्ने हो, त्यो बढी भनेको छ क्या। हेर्नुहोस्, अनि जनतालाई फ्रस्ट्रेसन हुँदैन यस्ता मान्छेलाई चाहिँ राष्ट्रिय सभामा ल्याउने, आफ्नै परिवारमा चाहिँ तपाईँको सबै कुरा चाहिँ परिवारमा हाबी हुने, हेर्नु छोरी नै चाहिने, ज्वाइँ नै चाहिने, सम्धि नै चाहिने, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो जनताले अझै महँगो बनाए यिनीहरूलाई, यो यति दिन नि लायक छैन। यिनीहरू त यो खसी बजारको भेडा बाख्राभन्दा यिनीहरू महँगा छैनन् क्या।
हो, अब यो राष्ट्रिय सभा जुन हिसाबले परिकल्पना गरिएको थियो, बरु राजाको पालामा विभिन्न क्षेत्रबाट कम्तीमा विज्ञ लिएर आउँथे, हुनलाई त्यहाँ वरिपरि नै हुन्थे, तर प्रश्न नउठ्ने गरेर आउँथ्यो। यहाँ त हाक्का हाकी प्रश्न उठ्दा उठ्दै पनि लिएर आउन थाले भन्ने कोणबाट आयो नि यो पाटो चाहिँ।
अनि यिनीहरू त पेलेरै जान खोज्यो। अब हेर्नुहोस्, अब यिनीहरूको अन्तिम अन्तिम भन्ठाना चाहिँ क्या हो, अब मान्छेले काट्छु भन्न थाले, टाउको मूल्य तोक्न थाल्यो होइन, हुन त देश छोड भन्न थाल्यो होइन, जमिनबाट भन्ने आकाशबाट भन्न थालिसके।
देश छोड भन्न थाले।
हेर्नुहोस् यसरी चाहिँ तपाईँको मान्छेले भन्या भनै छन्, झापड हान्न थालिसके होइन, तैपनि यिनीहरू चाहिँ त पेलेरै जानुपर्छ भन्नेमा छ क्या। हेर्नुहोस् ल पार्टीभित्रकै ल्याऊ, तर पार्टीभित्र पनि बौद्धिक होला नि, छैन त? हरेक पार्टीमा बौद्धिक छ नि। यहाँ चाहिँ तपाईँको कुन चाहिँ बौद्धिक पार्टीसँग नजोडिया होला र क्या, सबै जोडेकै छन्। हेर्नुहोस् केही मान्छे बाहेक, हातको औँलामा गन्ने बाहेक अरू सबै चाहिँ तपाईँको जोडिएकै छन्। हेर्नुहोस् त्यही भित्रबाट ल्याइदिएको भने हामी चाहिँ सन्तोष मान्थ्यौँ होला। हेर्नुहोस् तर न भित्रबाट ल्याए बौद्धिकलाई, न बाहिरका बौद्धिकलाई उनीहरूले चाहिँ छाने। अब चाहिँ हुँदा हुँदा के भन्छ भन्दा अस्ति एउटा लठोत मन्त्री त एउटा कार्यक्रममा प्राध्यापक डाक्टर सुरेन्द्र केसी जस्तो मान्छेलाई हेर्नुहोस् त, उसको चाहिँ तपाईँको अधैर्य रे, अधैर्य छुच्चो तर बौद्धिक रे।
बौद्धिक तर छुच्चो रे।
हेर्नुहोस् त त्यो गुरिल्लाको कस्तो कुरा, ठ्याक्कै जङ्गलको भाषा होइन यो, ठ्याक्कै जङ्गलको भाषा हो क्या यो चाहिँ। अधैर्य छुच्चो तर बौद्धिक भनिसके पछाडि यो जङ्गलको भाषा होइन। हिजो चाहिँ तपाईँको चाहिँ झुस्स दारी पालेर निच्च पहेँलो दाँत देखाउने भाषा होइन यो। एउटा बौद्धिक मान्छे जसले 3 करोड नेपालीको ऐनाको काम गरेको छ आज, तर यिनीहरूलाई के लाग्छ भन्दा छुच्चो लाग्छ। अनि डाक्टर केसी चाहिँ अधैर्य रे, ऊ चाहिँ धैर्य रे, उसलाई चाहिँ नग्दा नगदी मन्त्री चाहिएको छ सांसद हुने बित्तिकै, ऊ चाहिँ धैर्य नग्दा नग्दी हाताहाती मन्त्री हो नि त उसलाई त, हाताहाती मन्त्री।
हजुर।
हेर्नुहोस्, सांसद भएको छ, मन्त्री चाहिहाल्यो, हाताहाती, ऊ चाहिँ धैर्य। अनि आज यत्रो वर्षसम्म प्राध्यापन गरेर त्रिभुवन विश्वविद्यालयमा एक नम्बरको प्रोफेसरलाई चाहिँ आज चाहिँ अधैर्य, यत्रो वर्ष रिटायर भएर बसेको मान्छे, 65-66मा रिटायर भएको मान्छे, हेर्नुहोस् यत्रो वर्ष चाहिँ तपाईँको धैर्य गरेर बसेको मान्छे अधैर्य भयो यिनीहरूलाई। हेर्नुहोस्, त्यही गर्दा अब यिनीहरू सुध्रिनेवाला छैन क्या, यिनीहरू सुध्रिँदैनन्, यिनीहरू सकिने मतीमा हो। फेरि यही मन्त्री त झन् यस्तो चाहिँ तपाईँको चाहिँ विवादित भइरहेछ होइन, हप्तै पछि एउटा एउटा काण्ड ल्याउँछ क्या। घरि चाहिँ तपाईँको चाहिँ हत्कडी लाउँछु भन्छ, घरि थुक्क मेरो देश भन्छ, थुक्क देश थुक्क देश भन्यो अस्ति। ऊ हुँदा हुँदा बुढा सुब्बालाई बेचिसकेको छ आरती पनि पशुपतिको आरती।
अनि पछि फेरि पशुपति क्षेत्र विकास कोषले चाहिँ त्यहाँ अहिलेको नयाँ कार्यकारी निर्देशकले चाहिँ होइन यो लोगो नै दुरुपयोग यस्तो उस्तो तर्क गरिरह,
ल यो हेर्नुहोस् त, यस्तो फटाहरू
असहमति छ कोषको भन्दै हुनु।
हेर्नुहोस् त, भाटे कारबाही गर्नु पर्दैन यस्तोलाई, यस्तो फटा कुरा गर्ने हो त। भकाइ त प्रमाण आएको छैन त बाहिर, सबै प्रमाण आइरहेछ। त्यति मात्र हो र त्यो आरती मात्रै दिया हेर्नु रहेछ नि त, त्यो आरतीमा प्रयोग हुने बत्ती त्यो पनि बुढा सुब्बाबाटै किन्न पर्ने, बुढा सुब्बाको स्टल हुने त्यहाँभित्र एउटा स्टल दिन पर्ने उसलाई त्यहाँभित्र एउटा।
ए
आरतीमा प्रयोग हुने त्यो चाहिँ तपाईँको चाहिँ तामाको है त्यो पित्तलको त्यो पनि बुढा सुब्बाले बुढा सुब्बा म्युजिक भनेर लेख्नु पर्ने त्यहाँ, उसैले बेच्ने त्यो पनि, त्यहाँ प्रयोग हुने तेल उसैले बेच्ने, बत्ती उसैले बेच्ने, हेर्नुहोस्।
ए
अनि त्यहाँ चाहिँ अरू जे जे कुराहरू छ हेर्नुहोस् है, त्यहाँ प्रयोग हुने सबै उसैले गर्ने, अनि भिडियो पनि उसैले बेच्ने, अनि त्योभन्दा पशुपति नै बेच्ने भइहाल्यो। हेर्नु, बेच्न बाँकी त्यो एउटा पशुपति थियो,
होइन त्यो पनि कतातिर बनाउनलाई अनुमति दिइसक्यो के भन्ने आयो नि त।
ऊ ल हेर्नु त, त्यो एउटा बाँकी थियो त्यो पशुपति बेच्नलाई, यिनीहरूले बलुवाटार हुँदा हुँदै पशुपतिसम्म हान्न गयो। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि यस्तो अराजक के, अराजकको पनि एउटा सीमा हुन्छ। त्यस कारण अब यिनीहरू लखटिने खोज्या हो। अब यिनीहरूको अन्तिम उपाय भनेको अब झम्पल खाने नै हो कि यिनीहरूको 84सम्म यिनीहरू चाहिँ तपाईँको यिनीहरू 84 भइसक्छ क्या। बालेन शाहले भने ठिकै हो, यिनीहरूको कसैको उमेरको हिसाबले 84 हुन्छ, कसैको चाहिँ भौतिकै हिसाबले 84 हुनसक्छ क्या। त्यति बेलासम्म 84 हुने चाहिँ त्यो कन्फर्म देखियो क्या।
84मा 84 हुने। अब यो एउटा पाटो थियो, तर अब यहाँ फेरि आन्दोलनका कुराहरू पनि छन् नि त। यो फागुन 1 गतेको एउटा आन्दोलन, यिनलाई त हामी लहेड्छौँ, यो खालका तर्कहरू तिनै दुर्गा प्रसाई समेतले गर्न थालेका छन्।
होइन, दुर्गा प्रसाईको कुरा त बरु ठिक छ, उनी सत्तामा नि गएका छैनन्, जनता माझ नै छन् होइन, आफ्नै पैसा खर्च गरेका छन्, दरबारबाट पैसा ल्याएर आन्दोलन गरे पनि होइन हेर्नुहोस्। तर यी अरू यो राजावादीहरू भन्नेले त हेर्नु त निच्च परेर दरबारमा जाने, हामीले देख्यौँ नि अस्ति चुनावमा नि कति कति करोड दिया भनेर थाहा पायौँ होइन, फलानुलाई यति करोड फलानुलाई यति करोड दिया भनेर हेर्नुहोस्। तर के गरे भन्दा दुर्गा प्रसाई चाहिँ एउटा अभियान महाअभियान लिएर हिँडेका छन्, उनलाई लागेको छ म गर्न सक्छु भन्ने, जनताले कति साथ दिन्छन्। अब 7 गतेको बल्खुको कार्यक्रम हेर्दा त साथ दिनुपर्ने हो हेर्नुहोस् है। अनि त्यही दिन चाहिँ फेरि राजा त्यहाँ कार्यक्रम यहाँ छ, राजाले पनि कार्यक्रम काठमाडौँमा छ, फत उठेर झापा गइदिन्छन्। त्यही दिन पनि बुझ्न पर्थ्यो राजाले, यो लिङ्गदेनले मलाई उछिट्याउँछ है भन्ने कुरा बुझ्न पर्थ्यो नि राजाले हेर्नुहोस्। अब त्यो पनि बुझेनन् उनले, उनी पनि स्वाठै रहेछन् जस्तो लाग्न थाल्यो मलाई त हेर्नुहोस्। हेर्दाखेरि चाहिँ तपाईँको गमक्क पर्ने जे कुरामा नि हुन्छ बुझेँ भने, तर फिट्टो बुझ्दो रहेछन् तिनी पनि, फिट्टो नबुझ्ने रहेछ क्या हेर्नुहोस्। मैले धेरैपल्ट सुनेको छु क्या, ठिक छ बुझेँ मैले बुझेँ भन्ने जात नबुझ्ने मान्छे रहेछ। बुझ्ने भए अस्ति बल्खुमा आउनु पर्दैन, दुर्गा प्रसाईसँग साथ दिनु पर्दैन, केशरबहादुर कमल राजेन्द्र सबैलाई त्यहाँ जा भन्नु पर्दैन आन्दोलन गर्ने उनी त। अनि बुझे भन्ने उनी पनि खालि के रहेछ भन्दा आत्मरतिमा रमाउने, डलनिवासमा आउँछन् मान्छे भेट्नलाई, फोटो खिच्ने, बुझे भन्ने पठाउने। अनि चाहिँ तपाईँको नागरिक अभिनन्दन गर्न चाहिँ गर्छन् जनताले, फुल लिने बुझे भन्ने निर्मल निवास आउने हेर्नुहोस्। झापा जान्छन् बुझे भने काठमाडौँ फर्किने, धनगढी जान्छन् बुझे भन्ने काठमाडौँ फर्किने, भैरवबाट बुझेर सबै बुझेर अब काठमाडौँ फर्किन्छन् उनी। अब बुझ्दाखेरि काठमाडौँ आउँदा यो भयो लिङ्गदेनले खाइदिएको कर्ल्याप्पै सभामुख प्रदेशमा हेर्नुहोस्। अनि मुख्यमन्त्री भएर आउँछ एउटा लिङ्गदेनको मान्छे, अनि लिङ्गदेन दोहोरो छोरो लाएर चाहिँ उप प्रधानमन्त्री हुन जान्छ, अनि के बुझ, अनि बुझ उप प्रधान भइसकेपछि बुझ, मन्त्री हुन्छ अनि बुझ न। अनि चाहिँ तपाईँको प्रचण्डको चाहिँ तपाईँको चाहिँ सारथी हुन्छन्, ओली र प्रचण्डको बिचमा यसरी चाहिँ काँधमा काँध हात लगाएपछि त्यो मैले के भनेको यथार्थ मैले के भनेको भन्दा यो आम जनताले के बुझुन् भन्दा मलाई गाली गरे नि गरून्, तर राजेन्द्र लिङ्गदेनकै कारणले बरु राजा फर्किने होइन कि निर्मल निवासको राजा चाहिँ नागार्जुन जाने परिस्थिति हुन्छ, यो चाहिँ लेखेर आएको हुन्छ राजेन्द्र लिङ्गदेनकै कारणले गर्दाखेरि।
होइन आउँ हामी होइन, अनि राजा त फेरि आउँ हामी एकै ठाउँमा उभियौँ, भाँचिएका टुक्रा जोडौँ भन्न थाले।
होइन, उनी यस्तै भन्छन् क्या, टुक्रा जोडौँ भन्छन्, बुझेँ भन्छन्, हेर्नुहोस् म छु भन्छन्, गर्छु भन्छन्, तर खै त सही पात्र रोज्न सकेनन् क्या। होइन ठिक छ, उनले भनेको कुरामा मेरो चाहिँ तपाईँको नेगेटिभ कमेन्ट हुँदै होइन क्या, देशको अभिभावकले भन्ने नै यही हो, धेरै बोल्न पनि हुँदैन, तर कमसेकम पात्र त सही चयन गर्न पर्यो नि, समय चयन गर्न पर्यो, समय बुझ्न पर्यो। दुर्गा प्रसाईलाई हेर्नुहोस् त, अहिले चाहिँ तपाईँको चाहिँ यी सबै मिलेर चाहिँ तपाईँको चाहिँ पाखा लगाएको भित्तामा पुर्याउँछु भन्दैछन्, फेरि जनताको माझमा उनी नै छन् अहिले। ल त राजेन्द्र लिङ्गदेन जनता घरमा गएर त्यसरी पोलिटिक्स बसेर ऊ दुर्गा प्रसाई हिजो इलाममा गएर फलाना बसेर खाएछन् भात, हेर्नुहोस् ल सकुन् त यी अरू नेताहरू सक्छन् त? सक्दैनन् नि, बिना सुरक्षा फलाना बसेर भात खान कसैले सक्छ? यत्रो महाअभियान चलाए मान्छेले हो। तर पात्र सही छनौट गरेनन् क्या राजा ज्ञानेन्द्रले पनि। पात्र सही छनौट गरिदिएको भए नेपालमा नेपालभित्रकै जनविद्रोहबाट, हेर्नुहोस् डाक्टर केसीले भन्नुहुन्छ नि पटक पटक, नेपालमा राजसंस्था फर्किने जम्मा चारवटा कारण छ, त्यसमध्ये एक नम्बरको जनविद्रोह भन्नुहुन्छ कि उहाँले। ठ्याक्कै अरू तिनवटा कारणले नेपालमा राजसंस्था फर्किँदै फर्किँदै तिनीहरू गर्दै गर्दैन, तिनीहरूले न सेनाले टेकओभर गर्छ, न राप्रपा, अब यी राप्रपा सकिगयो हेर्नुहोस्, न यिनले चाहिँ दुई तिहाई ल्याउँछ, न विदेशी फ्याक्टरले गर्छ। एउटा मात्रै कारण भनेको जनविद्रोह हो। त्यो जनविद्रोहको कुरा गर्ने दुर्गा प्रसाईलाई नै बाइपास गरिसके पछाडि अनि जनविद्रोह कहाँबाट हुन्छ? हेर्नु कहाँबाट हुन्छ क्या जनविद्रोह? अनि बाहिर हल्ला मचाइदिएछन्, दुर्गा प्रसाईले त्यत्रो आन्दोलन गर्यो, अब फेरि गर्ने भयो, दरबारलाई 1 अरब माग्यो भनेर हल्ला चलाइदिएछ फेरि त्यो लिङ्गदेन टोलीले। हेर्नुहोस् 1 अरब माग्यो अरे दुर्गा प्रसाईले दरबारबाट, राजाले पनि ठेक्कासहित भनेर यही लिङ्गदेनको टोलीहरूले हल्ला फिजाइदिएछन्। हेर्नुहोस् अहिले बजारमा त्यही बिगबिगी छ, एउटा लेख्दै थियो एउटा मिडियाले, हेर्नुहोस् हो। त्यस कारणले गर्दाखेरि यो राजा ल्याउन नदिने षड्यन्त्र गर्ने मध्येको एउटा चाहिँ कमल थापा पछाडिको राजेन्द्र लिङ्गदेन हो। राजाले चाहिँ तपाईँको पात्र छनौट गर्न सकेनन्। अब उनलाई बेच्दै उनको ट्रेडमार्क एउटा छ, राजावादी भनिसके पछाडि हिन्दू राष्ट्र राजसंस्था भनिसके पछाडि अलिकति भोट आउँछ हेर्नुहोस्। त्यस कारण त त्यो बेच्ने हो। हिजो कमल थापाले बेचे, अब राजेन्द्र लिङ्गदेनले बेच्छन्, फेरि अर्को पछाडि को आउँछ उसले बेच्छ। हेर्नुहोस्
ट्रेडमार्क बेचिराख्ने। अन्तिम अन्तिममा पनि छौँ। एउटा विषय चाहिँ यो दुर्गा दुर्गा भन्दा भन्दै ठ्याक्क नाम पनि याद भयो, दुर्गा पौडेल, उहाँ चुनाव हार्नुभएको व्यक्ति। त्यो जनमोर्चाको त संसदमा जम्मा एक सिट, उहाँ पुग्दा उहाँलाई राष्ट्रिय सभामा अरू 6वटा सिट भएका अरू अरू चाहिँ नि मुरमुर मुरमुर गरेका अन्य साना दल कैयन थिए। यो सत्ता गठबन्धनले दुर्गा पौडेललाई नै मनोनित गराउनु पर्ने कारण के छ होला? यो के लाग्छ यहाँलाई?
यो त प्रश्न छ त, मोहन विक्रम सिंहको बुढी को हो? त्योभन्दा अरू को हो दुर्गा पौडेल भने? अब सबैले बोल्ने भाषा बुझ्ने भाषा भन्नुपर्दा राष्ट्रिय जनमोर्चा भनेको मोर्चा हो, पार्टी हो त्यो। त्यसको पार्टी भनेको नेकपा मसाल हो। नेकपा मसालको अध्यक्ष महासचिव मोहन विक्रम सिंह, दुर्गा पौडेल मोहन विक्रम सिंहको श्रीमती स्वास्नी, त्यही भएर पाएको उनले।
होइन, संसदीय जोड घटाउका कुराहरू हो भनेदेखि त
होइन भने सूर्य हेत्तेरिका तपाईँ कुराहरू सूर्य थापाले चाहिँ हराए होइन भने क्या प्युठानमा नेकपा एमालेको सूर्य थापाले हराएको मान्छे 5 वर्ष धैर्य त राख्नु पर्दैन कुर्नलाई, 5 वर्ष तिमीलाई इग्नोर भने हो नि, हो क्या भन्नुहोस् त। अनि सूर्य थापाले हराएर 5 वर्ष इग्नोर भने मान्छेलाई राष्ट्रिय सभामा ल्याउने भनिसके पछाडि त्यो पार्टी पनि के हो भन्दा चाहिँ तपाईँको केसी आइन चाहिँ तपाईँको चाहिँ के हो त्यो के हाम्रो सिंह कम्पनी हो, केसी आइन सिंह कम्पनी हो।
सिंह
चित्रबहादुर केसी नै चाहिन्छ त्यहाँ, के भने मोहन विक्रम सिंहको श्रीमती नै चाहिन्छ। हेर्नुहोस् 64 सालमा 5 सिट आएको थियो त्यो पार्टीको, हेर्नुहोस् है त्यो बेलादेखिबाट चिन्दछु। त्यति बेला सन्तबहादुर नेपालीहरू पनि थिए क्या त्यहाँ, सांसद भएर आएको थिए। हेर्नुहोस् है अरू अरू थिए, जो सन्तबहादुर नेपालीको राम्ररी चाहिँ चिन्छु, किन भन्दा उनले संसदमा राम्रो भूमिका निर्वाह गरेका थिए। हेर्नुहोस् पछि जब यिनीहरूले चाहिँ थोरै सिट घट्दै गइसके पछाडि कि चित्रबहादुर कि दुर्गा, कि चित्रबहादुर कि दुर्गा भन्न थाले, सबैले पार्टी छोडिदियो। हेर्नुहोस् अब अहिले फ्यामिली पार्टी हो क्या त्यो भनेको, KC and Singh family party हो। अनि त्यो फ्यामिलीको वरिपरि लुटपुट गर्न सक्नेहरू त्यहाँ बसेका छन्। अब अरू सबै कोही चाहिँ अहिले एमालेतिर गए, कोही चाहिँ तपाईँको चाहिँ स्वतन्त्र भएर त्यत्तिकै बसेका छन्, विरक्तका छन्। यो पनि यही त हो नि, डाक्टर केसीले भन्नुभएको छ त, हेत्तेरिका सुरेन्द्र केसीले भनेको कुरा सबै मिलिरहेछ क्या अहिले। हेर्नुहोस् है त्यो श्रीमतीहरूलाई लगेर थन्काउने ठाउँ हो, सम्धीहरूलाई लगेर थन्काउने ठाउँ हो, गर्लफ्रेन्डलाई ल्याएर थन्काउने ठाउँ हो। हेर्नुहोस्, अब त्यति गर्दा नै भएन र चाहिँ तपाईँको बाँकी रह्यो भने चाहिँ अनि ल ब्रिफकेसले पार्टी चलाउनु पर्छ भनेर होइन चाहिँ तपाईँको चाहिँ 8-10 वटा खोका लिए पछाडि लगेर थन्काउने ठाउँ। अनि त्यो वृद्धाश्रम हो क्या, स्वास्नीहरू चाहिँ तल आउने ठाउँ हो त्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जे हुन पर्यो त्यही भइरहेछ, भएको त्यही त हो नि। मा कुनै 10 सिटलाई जम्मा 2टा, अनि चित्रबहादुरको एकै सिटलाई एउटा दिनुपर्ने हुन्छ त, त्यो त 100% पायो नि उनले त, 100% पाए। किन भयो त त्यो भन्दा मोहन विक्रम अब फेरि सबैको मालिक नेता हो नि त, सबैको गुरु हो नि त मोहन विक्रम, प्रचण्डको पनि गुरु हो। हेर्नुहोस्, अब गुरुको अब दुर्गा त गुरुआमा हो नि त, यत्तेरिका गुरुआमा रहेछ त, अनि गुरुआमा ल्याउनु परेन, सबको गुरुआमा हो दुर्गा पौडेल।
अनि काङ्ग्रेसले पनि सर्लक्कै मानिदिएछ फेरि काङ्ग्रेसका राष्ट्रपति।
अब हेत्तेरी यस्तो छ नि त। अब काङ्ग्रेसको त अब कहाँ लिङ्ग छुट्यो र गगन थापा बरबराउँदै हिँडेका छन्, शेखर कोइरालाहरू बरबराउँदै हिँडेका छन्, अरू अरू स्ट्याटस ल्याएका छन्, कसैले फरक मत भनेका छन्। अर्को चाहिँ के केसी नुवाकोटतिरको अर्जुन नरसिंह केसी, उहाँको फरक मत भनेको छ, के भनेको छ।
होइन, अनि
देउवाले टेरे पो भने क्या
मध्यरात राति 3:30 बजे सभापतिले अन्डा खाइ खाइ चाहिँ नि फाइनल गरेको नाम को कतातिर सोफातिर ढल्केका रे, इतर समूह चिया खोज्नतिर हिँड्दा हिँड्दै पनि बल्ल बल्ल त्यसरी टुङ्गाको नाममा पनि फरक मत यो बरबराउनु पर्ने परिस्थिति रहेछ।
होइन। कसम यो चाहिँ होइन, महाकसम मलाई के लाग्छ भन्दा यो नयाँ पुस्ता देख्दा पनि क्या कहिले कहिले यो गगन थापा विश्वप्रकाश भने यस्तो बोकियो हामीले एक चरण चुनावको बेलामा, यिनीहरूले केही गर्लान् भन्यो होइन। गगन थापालाई त प्रधानमन्त्रीकै क्यान्डिडेटको हिसाबले बोकियो, विश्वप्रकाशलाई बौद्धिक हो, अड्कलेर बोल्छ होइन, ठिक कुरा जायज कुरा बोल्छ, पार्टी होइन पार्टी बाहिरको पनि राम्रो छ भने राम्रो भन्छ, त्यो क्षमता राख्थ्यो क्या उसले, अरूलाई पनि राम्रो छ भने राम्रो भन्थ्यो। हेर्नुहोस् है नेताहरूलाई त्यो क्षमता छ भनेर बोकियो। हेर्नुहोस्, अब यता राप्रपातिर पनि राजदल लिँदैन सबैलाई चोर भन्दै, यो त साधु छ कि भनेको 3 टिका धसेर गेरु बस्ता लाएर ढ्याम्मै चाहिँ सरदार भइदियो, अहिले चोरको सरदार भइदियो। यिनीहरूको त अब मतलब चर्चा गर्नै मन लाग्दैन क्या, कति चर्चा गर्नु कि अब कसलाई बोक्नु भन्नु न। अब यहाँ अब रवि बालेन हर्क छ, कुन दिन कुनलाई बोक्दाखेरि कानमा मुत्दिने हो हेर्नुहोस्, न चाहिँ तपाईँको आची गरिदिने हो कि मुत्दिने ठेगान छैन, हेर्नुहोस् सु गरिदिने हो ठेगान छैन, त्यस्तो परिस्थिति छ। किन अब युवा पुस्ता पनि यस्तो दास भएर आयो क्या, ठुला पार्टीहरूको युवा पुस्ता चाहिँ ठ्याक्कै दास। यस्तो भन्न सुहाउँछ त भने हामी सोफातिर ढल्किरहेको थियौँ, कोही चिया लिन गएको थियौँ, के गर्न गएको थियौँ, देउवाले लड्काउन भ्याएछ भन्दैछ। हेर्नु त, त्यो बुढो चाहिँ जागाराम हुने, युवा चाहिँ ढल्किँदै भनिसके पछाडि त अनि यो गगन विश्वप्रकाश भन्दा त्यही बुढो ठिक रहेछ, जागाराम ठिक रहेछ त।
होइन, युवालाई निद्रा लाग्यो होला, बुढाबुढी भएपछि निद्रा होइन, बुढा मान्छेलाई निद्रा नलागे हो कि?
ठिक चयन गराएर रहेछ क्या नेपाली काङ्ग्रेसले, ठिक चयन गराएर रहेछ। 3 रात र फेरि एक रात हो र 2 रात र यो गठबन्धनको भागभन्डामा बित्यो यिनीहरूको। अनि भागभन्डा मिलिसकेपछि पार्टीको मिलाउनु पऱ्यो आन्तरिक भागभन्डा। हेर्नुहोस् गुटको 3 रात देउवा जागाराम हुन सक्ने, अनि सुवाठहरू चाहिँ 40 42 48का चाहिँ देउवा बिउजिरहने उनीहरू चाहिँ निदाइसक्ने भनिसके पछाडि त के आशा गर्ने युवाबाट नि भने क्या हो। त्यस कारणले गर्दाखेरि अब विकल्प भनेको अब अहिले नयाँ 3जना हो, 4जना, अब धेरैले भनेको छ नि, भन्नै पर्ने छ, हामीले छुटाउनु पनि हुँदैन नाम, गोपी हमाललाई पनि सँगसँगै राख्नुपर्छ, धेरै राम्रो काम गर्नुभएको छ होइन। बालेन, हर्क, रवि र गोपी हमाल, अब यी 4जनालाई हेर्न बाँकी हो, होइन भने अरू लठोतहरूले सबले हामीलाई चाहिँ तपाईँको चाहिँ कानमा बोक्यो सु गरिदिइहाल्छ, कसैले बिट्याइदिन्छ, कसैले सु गरिदिन्छ। अब के गर्नुहुन्छ, अब आफैलाई गनाएको छ, अहिले आफैलाई गनाएको छ भन्छ नि अहिले। अस्ति चुनावमा त गङ्गालाई बोकेर हिँड्यो भने भन्छ बाटोमा अहिले हो, अब होइन भन्ने मिलेन, सबै भिडियो छ, बोलेको हो, माग्नै हिँड्ने हो, प्रमाण छ। तर के गर्नुहुन्छ, ऊ निदाइदियो मध्यरातमा, देउवा बिउजी त ऊ निदाउँछ, अब काम लाग्यो युवा भनेर। अनि हामी उदाहरण चाहिँ दिन्छौँ, फ्रान्समा 34 वर्षे भन्छौँ, 34 वर्षको त 34 वर्षको चाहिँ तपाईँको चाहिँ उसले चाहिँ देखाएको छ त क्षमता, त्यसरी चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ जागराम भएको छ त होइन, इनर्जी छ त, काम गर्ने हुटुटी छ त।
होइन, चिया खोज्न जानु भयो अरे त,
तर हाम्रो छैन त। हेर्नुहोस्, साँझ पर्ने बित्तिकै चाहिँ तपाईँको गिलास सोध्नतिर लाग्छन्, हेर्नुहोस् गिलास सोध्नतिर हेर्नुहोस्, अनि त्यसपछि कहाँ युवा काम लाग्छ क्या हो।
चिया खोज्नुतिर।
त्यस कारणले गर्दा युवामा पनि यो समस्या देखिएको छ। अब राष्ट्रिय सभाको हविगत पनि अहिले यही हो। अब युवा त्यहाँ कोही पुग्दैनन्, 65 भन्दा तलका। अब यही दुर्गा पर्यो गुरुआमा, एकजना गुरुआमा चाहिँ 65 तलको हो होइन, गुरुआमा चाहिँ 55 56 कति भइन्, 50को वरिपरि होलान् होइन। होइन भने गुरुआमा बाहेक अरू सबै गुरुबाहरू चाहिँ त्यो तपाईँको वृद्धाश्रम जानुपर्ने चाहिँ उमेरका छन्। अब त्यो राष्ट्रिय सभा जस्तो भएन। त्यही भएर भनेको के हामीले यो राष्ट्रिय सभा नि खारेज गरौँ, यो चाहिँ जिल्ला समन्वय समिति खारेज गरौँ, यो समानुपातिक भनेर यो स्वास्नी पाल्ने ठाउँ यो खारेज गरौँ। हेर्नुहोस्, अब यो चाहिँ तपाईँको केन्द्रको पनि निर्वाचन क्षेत्र 101 मात्रै बनाए हुन्छ। हेर्नुहोस्, 101 जना सांसद भए मजाले पुग्छ, क्षमतावान 101 जना ल्याउँ न, मजाले पुग्छ। यो चाहिँ तपाईँको चाहिँ 275 यो कामै छैन, यो सेता हातले पाल्न हुँदैन। यो सबै चाहिँ तपाईँको खारेज गरेर हिजोकै अवस्थामा यदि मुलुक बनाउने हो भने 3 प्रदेश, हिमाल पहाड तराई कति राम्रो छ, हिमाल पहाड तराई कोही छैन पराई, तपाईँ हामी सबै दाजुभाइ दिदीबहिनी दाजुभाइ। हेर्नु त,
त्यो परिस्थितिमा लान पर्ने कुन रूपमा लिएर जालान्? अन्तिममा छौँ, सन्दीप लामिछानेको केसमा आज फैसला हुँदैछ, तपाईँलाई के लाग्छ?
अब यो रवि लामिछाने र कान्तिपुर जस्तै हुन्छ यो पनि। हेर्नुहोस्, लम्ब्या लम्बै हो कि यो जुनीमा यो फैसला होला जस्तो छैन। हेर्नुहोस्,
होइन, आज त फैसला सुनाउने भनेको छ नि अदालत।
अब यो अब छ आज अस्ति अब उनलाई चाहिँ अब दोषी ठहर गरिसक्यो। हेर्नुहोस्, उनको सन्दर्भमा पनि अब आज चाहिँ कति वर्ष जेल भन्ने कुरा भन्ने होला होइन। अब एउटा केटो हेर्नुहोस्, अब गल्ती नै भएको भए पनि अब दुईजना मिलेर गल्ती गरेका छन्। हेर्नुहोस्, यहाँ बोल्नु हुँदैन फेरि, महिला चाहिँ अधिकारको कुरा छ, बोल्ने बित्तिकै अड्कली अड्कली बोल्नुपर्छ। हेर्नुहोस्, यहाँ कहाँनिर चाहिँ यसले चाहिँ तपाईँको चाहिँ बढी बोल्यो अथवा कहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ निचर्न सकिन्छ भनेर चाहिँ मान्छे हिँड्या हुन्छन्। हेर्दा अब यो अदालत प्रक्रिया हो, अब अदालतलाई जिम्मा दिउँ। तर मलाई के लाग्छ भन्दा ती नानी बहिनीले पनि होइन, अब पहिला सर र सँगसँगै जाने, अनि चाहिँ तपाईँको टाटा बाई बाई गरेर निस्किने, होटलबाट निस्किने, अनि एक महिना पछाडि सम्झी सम्झी चाहिँ तपाईँको चाहिँ मलाई बलात्कार भयो भन्दाखेरि चाहिँ ए बलात्कार भन्ने कुराको परिभाषा नै होइन के हो भन्नेमा चाहिँ तपाईँको चाहिँ अब यसको परिभाषा बदल्नु पर्ने हो कि परिभाषा सबैलाई बुझाउन नसके बुझाउनु पर्ने हो कि न्यायालय पनि कतैबाट प्रभावित हुने हो कि। हेर्नुहोस्, यो फेमिनिस्टहरूको कुराहरू छ, महिला अधिकार कर्मीको कुराहरू छ, महिलावादीको कुराहरू छ, अनेक छ नि त यहाँ। त्यो के हो त्यो हामी बुझ्न सक्दैनौँ। तर एउटा राष्ट्रको गहना मोदीले समेत यी सन्दीप लामिछानेका देश हे भनेर रोस्टमबाट भनेका छन् क्या। हेर्नुहोस्, त्यही कारण त संसारभर देशको नाम रोशन गरेको मान्छेलाई अब यो कुरामा चाहिँ तपाईँको चाहिँ पीडा दिएर होइन चाहिँ तपाईँको यसरी चाहिँ अब जेलमै हाल्ने हो कि अथवा तारीमा बसेर चाहिँ धरोटीमा राखेर चाहिँ तपाईँ बाहिर बसेर चाहिँ मुद्दा लड्न पर्ने हो, त्यो कुरा पनि टुङ्ग्या छैन। अब यिनीहरूले चाहिँ भ्याट्टै जेलमा हालिदिन सक्छन् क्या, कोचिदिन सक्छन् पलसाला जस्तो। हेर्नुहोस्, त्यो परिस्थिति हुनसक्छ। धन्न चाहिँ तपाईँको चाहिँ पलसाला त समीक्षा अधिकारीले बिचरा त्यो बहिनी चाहिँ महान रहेछन् है। हेर्नुहोस्, त्यो बलात्कार भयो कि अथवा के भएकै भए पनि उनले माफी दिइन् नि, उनी चाहिँ महान रहेछन्। कमसेकम यिनले पनि चाहिँ तपाईँको त्यो गरिदिएको भयो भने अब त के गर्नु, अब त्यहाँ के केले काम गर्यो, यहाँ धेरै कुराले फ्याक्टरले काम गर्छ होइन। अब हामी यो सानो मुख भए मान्छेले धेरै कुरा बोल्नु हुँदैन। फेरि अदालती प्रक्रिया कुरो यसको छिनोफानो हुनु अगाडि झन् बोल्यो भने त अहिले सर्वोच्चले चाहिँ यो चाहिँ उर्दी नै जारी गरिरहेको छ, विचाराधीन मुद्दामा बोल्न पाउँदैनस् भनेपछि अब के बोल्नु योभन्दा बढी। तर सकेसम्म म के भन्छु भन्दा दुवै पक्षले न्याय पाउनुपर्छ, तर एउटा पक्षलाई न्याय दिने नाममा अर्को पक्षलाई सडाउन चाहिँ हुँदैन।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।